आदरणीय अध्यक्षज्यू, संस्थाका सचिव तथा प्रबन्ध निर्देशकज्यू, संस्थाका कोषाध्यक्षज्यू, त्यस्तै गरी सञ्चालकज्यूहरू, लेखा समिति संयोजक तथा सदस्यज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, यो कार्यक्रममा 23औं वार्षिक साधारण सभामा शुभकामना दिनका लागि उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र सदस्यज्यूहरू, संस्थाका कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू र यो साधारण सभालाई संस्थाको यो जुम मार्फत जोडिएर र प्रत्यक्ष प्रसारण मार्फत जोडिएर यो साधारण सभामा उपस्थित हुनुभएका आदरणीय सदस्यज्यूहरू, यहाँहरू सबैलाई म संस्थाको उपाध्यक्ष इन्दिरा पन्त हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी विशिष्ट खालको परिवेशमा यो साधारण सभा सञ्चालन गरिराखेका छौँ। हामी सशरीर यो साधारण सभालाई सम्पन्न गर्नका लागि उपस्थित हुन सकेनौँ। खास गरी कोभिड-19 का कारण अहिले संसारभर हामी फरक खालको जीवन बाँचिराखेका छौँ र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड अनुरूप सहकारी विभागले जारी गरेको सार्वजनिक सूचनालाई आधार मान्दै आज हामी यो संस्थाको 23औं वार्षिक साधारण सभालाई भर्चुअल ढङ्गले सञ्चालन गर्न गइरहेका छौँ। यो संस्था खास गरी रोयल बहुउद्देश्यीय सहकारी संस्था 2055 सालमा स्थापना भएको हो र यो संस्थाको परिकल्पनाकार 25 जना युवाहरू हुनुहुन्थ्यो र उहाँहरूले 2,50,000 रकम सङ्कलन गरेर यो संस्थाको सुरुवात गर्नुभएको थियो। यो साधारण सभामा म यो संस्थाका स्थापनाकालका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण परिकल्पनाकारलाई स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। 25 जनाले सुरु गरेको र सानो पुँजीबाट सुरु गरेको संस्था आज हामीसँग बाल, युवा, वृद्ध लगायत विभिन्न जात, वर्ग, लिङ्ग, क्षेत्र, समुदायबाट एउटा साझा फुलबारीको रूपमा थुप्रै सदस्यहरू आबद्ध हुनुहुन्छ। 7087 जना सदस्यहरूको एउटा साझा, एउटा सामूहिक परिवार बन्न सफल भएको छ यो संस्था। आज म सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यो साधारण सभाबाट स्मरण गर्न चाहन्छु र यो साधारण सभालाई हामीले अलि छोटो ढङ्गले र यो प्राविधिक हिसाबले पनि हामीले यसलाई सकेसम्म सबै सदस्यका बीचमा पुर्याउने गरी व्यवस्थापन गर्न खोजिराखेका छौँ र यो साधारण सभालाई यो संस्थाको उपाध्यक्ष म इन्दिरा पन्त कार्यक्रम सञ्चालन गर्दैछु। म यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै आदरणीय अध्यक्षज्यूको अनुमतिले यो साधारण सभालाई अगाडि बढाउन चाहन्छु। साधारण सभाको औपचारिक आसन ग्रहणका लागि संस्थाका आदरणीय अध्यक्षज्यू भानुभक्त ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म उपाध्यक्ष इन्दिरा पन्त, मैले यहाँहरूलाई मेरो आफ्नो परिचय दिइसकेकी छु र संस्थाका सचिव तथा प्रबन्ध निर्देशक श्री सीताराम काफ्लेज्यू, म यहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी संस्थाका आदरणीय कोषाध्यक्षज्यू विमल कुमार निरौलाज्यूलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी संस्थाका सञ्चालक श्री निशा थापाज्यू, म यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हामी सबै सदस्यहरू एकै ठाउँमा भेला हुन सकेका छैनौँ, त्यसकारण कतिपय सञ्चालकज्यूहरू आफ्नो ठाउँबाट पनि यो भर्चुअल सभामा जोडिनु भएको छ, उहाँहरू सबैलाई म यहाँ स्वागत गर्न चाहन्छु। त्यस्तै गरी संस्थाका आदरणीय सञ्चालक सुमन राज लम्सालज्यू, म यहाँलाई पनि साधारण सभाको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी संस्थाका सञ्चालक पुनम खड्काज्यू, म यहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर संस्थाका महाप्रबन्धक कृष्ण कुमार मगरज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यो 23औं वार्षिक साधारण सभामा लेखा समितिका संयोजक श्री सुरेन्द्र राज खत्रीज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखा समितिकै सदस्य सरोज कुमार पाण्डेज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखा समितिका सदस्य कमल कुमार ढकालज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। उहाँ जुमबाटै जोडिनु भएको छ। त्यस्तै गरी म संस्थाका आदरणीय सल्लाहकारज्यूहरूलाई आसन ग्रहणका निम्ति आमन्त्रण गर्न चाहन्छु। संस्थाका सल्लाहकार श्री डिलीराम तिवारीज्यू, संस्थाका सल्लाहकार श्री सुमन पौडेलज्यू, उहाँ कानुनी सल्लाहकार हुनुहुन्छ संस्थाको। त्यस्तै गरी संस्थाका सल्लाहकार श्री रामप्रसाद पोखरेलज्यू, म यहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मैले अगाडि सम्बोधनको क्रममा पनि राखेँ, हाम्रो यो संस्थाको जसले एउटा बीजारोपण गर्नुभयो र जसले परिकल्पना गर्नुभयो उहाँहरूको निरन्तर साथ सहयोग यो संस्थामा छ, निरन्तरता छ यो संस्थामा र हामीले आज अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। संस्थाका स्थापनाकालका सदस्य तथा मुक्तिनाथ विकास बैङ्कका अध्यक्ष आदरणीय भरतराज ढकालज्यूलाई म आजको विशेष अतिथिको रूपमा यो साधारण सभामा आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मुक्तिनाथ संस्थाका लेखा परीक्षक सीए अनिल पौडेलज्यू, म यहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी संस्थाका सदस्य लीलानाथ ढकालज्यू, म यहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी संस्थाका आदरणीय सदस्य डम्बर बल्लभ घिमिरेज्यू, म यहाँलाई पनि यो साधारण सभामा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यो कार्यक्रमलाई हाम्रा सदस्यहरू समक्ष पुर्याउनका लागि मेहनत गरिराखेको एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ र आजको हाम्रो यो साधारण सभाको अतिथि पनि हुनुहुन्छ, नेपाल सहकारी पत्रकार समाजका अध्यक्ष श्री खिलानाथ दाहालज्यू, म यहाँलाई यो कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी संस्थाको यो जुम साधारण सभामा यो संस्थाको अफिसियल फेसबुक मार्फत र विभिन्न शाखाहरू मार्फत जोडिनुभएका आदरणीय सम्पूर्ण सेयर सदस्य महानुभावहरू र सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई म आफ्नो ठाउँमा यहाँहरूलाई स्मरण गर्न चाहन्छु र यो कार्यक्रम अन्त्य हुने बेलासम्म हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी यो साधारण सभाको औपचारिक उद्घाटन गर्दैछौँ। संस्थाको 23औं वार्षिक साधारण सभाको उद्घाटन गरिदिनु हुन खास गरी हामीसँग दीप प्रज्वलन गरेर यो साधारण सभाको उद्घाटन गरिदिनु हुन म संस्थाका आदरणीय अध्यक्ष भानुभक्त ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै आज हामीसँग दुईवटा बर र पिपलका बिरुवा छन्, त्यसमा जल सिञ्चन गरेर जसले बिउ रोप्नुभयो, जसले यो संस्थालाई यहाँसम्म ल्याउनका लागि निरन्तर प्रयत्न गरिराख्नु भएको छ एउटा बलियो स्तम्भका रूपमा, र अझ पनि त्यसलाई अझ जलसिञ्चन गरेर त्यसमा अलिकति साङ्केतिक अर्थ पनि म यहाँ दिन चाहन्छु, गर्दै यो संस्थालाई अझ ठुलो ढङ्गले फैलाउनका लागि, हुर्काउनका लागि यहाँको निरन्तरता रहोस् भन्ने आग्रहसहित म यो संस्थाका स्थापनाकालका अध्यक्ष तथा संस्थाका सचिव तथा प्रबन्ध निर्देशक आदरणीय सीताराम काफ्लेज्यूलाई बर र पिपलको बोटमा जलसिञ्चन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर संस्थाको 23औं साधारण सभाको उद्घाटनका लागि हामीले 23वटा बलुनहरू तयार गरेका छौँ। त्यो बलुन उडाएर यो साधारण सभाको उद्घाटनलाई अझ रङ्गीन बनाउनु हुन र यो साधारण सभा मार्फत त्यो साङ्केतिक रूपमा यो संस्थाको प्रगतिका लागि एउटा साङ्केतिक रूपमा त्यो बलुन उडाइदिनु हुनका लागि, उद्घाटन गरिदिनु हुनका लागि म संस्थाको स्थापनाकालका सदस्य तथा आजका विशिष्ट अतिथि श्री भरतराज ढकालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। मैले एकैचोटि भने यहाँहरूलाई, सर्वप्रथम अध्यक्षज्यू दीप प्रज्वलन गरेर उद्घाटन कार्यक्रम सकिए लगत्तै हामी राष्ट्रिय गान गाउनेछौँ। राष्ट्रिय गानका लागि म सबैलाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पहिले हामी अब हामी बर र पिपलका बिरुवामा जलसिञ्चन गर्नेछौँ र यी बिरुवाहरूलाई हामीले रोयलको परिसर वरिपरि नै यिनलाई रोप्नेछौँ र हाम्रो संस्था सँगसँगै यी बिरुवाहरू पनि हुर्किँदै जानेछन् भन्ने कुरा पनि म यहाँहरूका अगाडि राख्न चाहन्छु। धन्यवाद आदरणीय अध्यक्षज्यू, प्रबन्ध निर्देशकज्यू। अब हामी 23वटा साङ्केतिक रूपमा 23औं साधारण सभाको उपलक्ष्यमा 23वटा बलुन उडाउने कार्यक्रम छ। यहाँहरू तिनैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु उद्घाटन गरिदिनु भएकोमा। अब हामी राष्ट्रिय गान तर्फ लाग्नेछौँ। राष्ट्रिय गानका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँहरू सबैलाई एकपटक विशेष धन्यवाद दिँदै म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। मैले यहाँहरूका अगाडि अघि पनि निवेदन गरेँ, हामी विशिष्ट खालको परिवेशमा यो साधारण सभालाई सञ्चालन गरिराखेका छौँ। संसार अहिले फरक खालको, भिन्न खालको सङ्कट र अनिश्चितताबाट गुज्रिरहेको छ। लाखौँ मानिसहरू सङ्क्रमित भइरहेको अवस्था छ र धेरैजनाले आफन्तहरू गुमाइराख्नु भएको छ। हामी सबै सशङ्कित ढङ्गले जीवन बाँचिराखेका छौँ। अब के होला, कस्तो होला, हामी कतै सङ्क्रमित हुने त होइन, अथवा हाम्रो आर्थिक अवस्था कस्तो होला, सामाजिक अवस्था कस्तो होला। अझ नेपालको सन्दर्भमा कुरा गर्दा हामी विशिष्ट चाडहरूको अवसरमा छौँ र यी चाडहरू हामी फरक ढङ्गले मनाउँथ्यौँ र अहिले चाडपर्व मनाइराख्ने अवस्था पनि छैन। यो विशिष्ट खालको अवस्थाबाट हामी गुज्र्यौँ। खास गरी चैत्र 11 गतेदेखि नेपाल सरकारले लकडाउनको घोषणा गर्यो। यो स्वास्थ्य सुरक्षालाई ध्यानमा दिँदै, किन भन्दा हामी सबैका लागि जीवन प्रमुख थियो, मान्छेको जीवन बचाउने कुरा प्रमुख थियो। त्यो अवस्थामा पनि हामीले यो संस्थालाई बन्द गरेनौँ। हामी यो संस्थालाई कसरी यो जोखिमबाट न्यूनीकरण गर्न सकिन्छ भनेर आपतकालीन र अल्पकालीन खालका कार्यक्रमहरू, कार्यविधिहरू हामीले निर्माण गर्यौँ। त्यस्तै गरी सदस्यहरूलाई कसरी हामी सजिलो बनाउन सक्छौँ भनेर निरन्तर हाम्रो साथीहरू यहाँहरूको सम्पर्कमा हुनुहुन्थ्यो र हामीले सदस्यहरूलाई विशेष गरी भौतिक रूपमा उहाँहरू स्वस्थ रहनुपर्छ भनेर हामी जनचेतनाका, स्वास्थ्य सचेतनाका कार्यक्रमहरू सदस्यका बिचमा हामीले पुर्याउने प्रयत्न गऱ्यौँ। त्यस्तै गरी आर्थिक रूपले तपाईँ एक्लै हुनुहुन्न, सुरक्षित हुनुहुन्न, हामी सँगसँगै छौँ भन्ने खालको मेसेज हामीले सदस्यहरूका बिचमा, सकेसम्म सबै सदस्यका बिचमा पुर्याउने प्रयत्न गऱ्यौँ। त्यस्तै गरेर मानसिक र मनोवैज्ञानिक रूपले आत्तिनु पर्दैन भन्ने एक खालको ढाडस र त्यो मनोवैज्ञानिक परामर्शका कार्यक्रमहरू पनि हामीले यहाँहरूका बिचमा निरन्तर रूपमा लगिराखेका छौँ र त्यो विशिष्ट परिस्थितिमा पनि यहाँ सदस्यहरूलाई सकेसम्म सुविधा दिनुपर्छ भन्ने हिसाबले हाम्रो कर्मचारी साथीहरू निरन्तर खटिराख्नुभयो। म यो साधारण सभामा वास्तवमा यो संस्थालाई कसरी जोखिम मुक्त गर्न सकिन्छ अथवा जोखिम न्यूनीकरण गर्न सकिन्छ, सदस्यलाई कसरी कम जोखिममा राख्न सकिन्छ भनेर हाम्रो प्रबन्ध निर्देशक ज्यू, महाप्रबन्धकज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू कटिबद्ध प्रतिबद्ध भएर लाग्नुभयो। यो साधारण सभामा सञ्चालक समितिका तर्फबाट म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो परिस्थितिमा संस्थासँग जोडिएर संस्थासँग निरन्तर कारोबार गरेर संस्था पनि हाम्रो परिवार हो है भन्ने अनुभूति गराउनु भएकोमा सम्पूर्ण आदरणीय सदस्यज्यूहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र संस्थाको सञ्चालक समितिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि लैजाँदैछौँ। अब म सञ्चालक समितिको प्रतिवेदन पेश गरिदिनु हुन म संस्थाका आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद इन्दिरा म्याडम। रोयल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्षजी, मुक्तिनाथ विकास ब्याङ्कका अध्यक्षजी, महेन्द्र नारायण निधि मेमोरियल अस्पतालका अध्यक्षजी, संस्थाका उपाध्यक्षज्यू लगायत सञ्चालक समितिका साथीहरू, लेखा समितिका संयोजक लगायत सबै सदस्य साथीहरू, संस्थाका सल्लाहकार मित्रहरू, संस्थाका कर्मचारी तथा सेयरधनी महानुभावहरू र पत्रकार साथीहरू, सर्वप्रथम यहाँहरू सबैलाई संस्थाको यो 23औं वार्षिक साधारण सभाको अवसरमा हार्दिक बधाई तथा शुभकामना टक्र्याउँदछु। यहाँहरू सबैको जीवन शान्त र सुखमय रहोस् भन्ने कामना पनि गर्दछु। कोरोना भाइरसको प्रकोपका कारण नेपाल सरकारद्वारा जारी भएको सुरक्षा मापदण्ड र सहकारी विभागले गरेको निर्देशन भनौँ को परिधिभित्र रहेर हामीले यो रोयल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभा रोयल कम्प्लेक्सको सभा हलमा आयोजना गरिराखेका छौँ र यो सभा हलमा प्रत्यक्ष रूपमा उपस्थित हुन नसक्नुभएका सेयरधनी महानुभावहरू र अरू यसका शुभेच्छुक मित्रहरू हाम्रो रोयल बहुउद्देश्यीय सहकारी संस्थाको फेसबुक पेज र जुम आइडी मार्फत जोडिरहनु भएको छ। अरू थप जोडिन सक्नुहुनेछ। अघि नै पनि हाम्रो इन्दिरा म्याडमले यो कुरा चाहिँ भनिरहनु भयो। सहकारीका अन्तर्राष्ट्रिय मान्यताहरू, मूल्यहरू, सिद्धान्तहरू, आदर्शहरू र हाम्रो आफ्नै पनि ऐन कानुन र एउटा नीतिभित्र रहेर रोयल बहुउद्देश्यीय सहकारी संस्थाले 23 वर्ष पुरा गरेको छ। आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनमा यसले महत्त्वपूर्ण भूमिका खेलिराखेको छ भन्ने कुरा हामीलाई लागेको छ र हाम्रा सेवाबाट, हाम्रा क्रियाकलापबाट र रोयलका विभिन्न कार्यक्रमहरूबाट हाम्रा सदस्यहरूले अलिकति पनि आफ्नो जीवनमा अलि एउटा सकारात्मक परिवर्तन हासिल गर्न सक्नुभएको स्थिति जतिखेर हुन्छ त्यो बेला हामीले हाम्रो कामबाट एउटा सन्तुष्टि मान्ने अवस्था रहन्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र यो हामी एकदमै यो विषम परिस्थितिमा यो साधारण सभा गरिराखेका छौँ। यसलाई छोटो समयमा हामी टुङ्ग्याउने पनि छौँ र मैले त्यति लामो कुरा नगरिकन यो हाम्रो रोयल बहुउद्देश्यीय सहकारी संस्थाको 2076-77 को सञ्चालक समितिको प्रतिवेदनलाई म एकदमै छोटो रूपमा, बुँदागत रूपमा यहाँहरू समक्ष राख्ने अनुमति पनि चाहन्छु। मूल रूपमा यो संस्थाको कारोबारको स्थिति यहाँहरूलाई म बताउन चाहन्छु। हाम्रो सेयर पुँजी 76-77मा 6,64,50,000 रहेकोमा 77-78को अन्तसम्ममा यो कुल चुक्ता सेयर पुँजीलाई 7 करोड 60 लाख पुर्याउने हामीले लक्ष्य निर्धारण गरेका छौँ। र हाम्रो आफ्नै एउटा के अरे यो के चाहिँ सोचाइ छ भनेदेखि संस्थाले सेयर पुँजीलाई धेरै माथि चाहिँ नलग्ने, नउचाल्ने हाम्रो एउटा संस्थाको पोलिसी रहेको पनि छ। यसको निक्षेप हिसाबतर्फ 76-77मा 96,74,68,472 रहेकोमा 77-78को अन्तसम्ममा यसलाई निक्षेपलाई 1,22,17,46,751 रुपियाँ बराबरको निक्षेप मात्रै सङ्कलन गर्ने, त्यसको सीमाभित्र मात्रै निक्षेप सङ्कलन गर्ने भनेर हामीले एउटा लक्ष्य निर्धारण गरेका छौँ। र कर्जा लगानी र असुलीको स्थितितर्फ कुरा गर्दाखेरि 76-77मा यो कर्जा लगानी 85,96,60,490 रहेकोमा 77-78को अन्तसम्ममा यसलाई 1,20,12,75,289 पुर्याउने लक्ष्य संस्थाले लिएको छ। अब यो संस्था देशैभर कार्यक्षेत्र भएको बहुउद्देश्यीय प्रकृतिको संस्था हो। अहिले यसले यसको केन्द्रीय कार्यालय वसुन्धरा, त्यहाँबाट यसले सेवा के अरे सुरु गरिराखेको छ, सेवा दिइराखेको छ। यो बाहेक यसका सेवा केन्द्रहरू काठमाडौँको बुढा नीलकण्ठ, साँखु, तिनपिप्ले र फर्पिङ सेवा केन्द्रबाट पनि यसले आफ्ना सेवाहरू सदस्यहरूसम्म पुर्याइराखेको स्थिति छ। र यो वर्ष पनि र आगामी दिनमा हामीले यसको देशैभर कार्यक्षेत्र भएको पनि हिसाबले सदस्यहरूको हितलाई दृष्टिगत गरेर अरू थप स्थानमा सेवा केन्द्रहरू खोल्ने कुरालाई हामीले कार्यक्रमको रूपमा चाहिँ अगाडि सारिराखेका छौँ। र यसै सन्दर्भमा हाम्रो जहाँ जहाँ सेवा केन्द्रहरू रहिराखेका छन् ती ठाउँमा संस्थाको आफ्नै भवन निर्माण गर्ने प्रक्रिया हामीले प्रारम्भ गरेका छौँ। त्यसको चाहिँ सुरुवात फर्पिङको सेवा केन्द्रको लागि भवन बनाउने गरेर सबै प्रक्रियाहरू चाहिँ अगाडि बढिसकेको छ। त्यो चाहिँ भवन निर्माणको ठेक्का दिने स्थितिमा हामी पुगेका छौँ। यो छिटै अगाडि बढ्नेछ। र हामीले यो 76-77मा एक प्रकारले यो कोभिडको कारणले सबै आर्थिक स्थितिहरू, सबै वित्तीय संस्थाको यो आर्थिक परिसूचक त्यति पहिलीको वर्षको जस्तो छैन। तथापि संस्थाले यो 76-77को मुनाफाबाट सदस्यहरूलाई 57,42,405 रुपैयाँ नगद लाभांश वितरण गर्ने गरेर योजना अगाडि बढाएको छ। यो पनि यहाँ निर्णयको लागि यो प्रस्तावको रूपमा हामीले आजको साधारण सभामा पेश गरिराखेका छौँ। मैले अघि पनि भने म लामो समय लिँदिनँ। यो संस्थालाई सम्पूर्ण रूपले यहाँहरूले बुझ्नको लागि, हाम्रो सबै गतिविधिहरू थाहा पाउनको लागि अहिले हाम्रो यसको कार्यकारी निर्देशकजीबाट प्रस्तुत हुने कुरा, लेखा समितिको प्रतिवेदनबाट पनि यहाँहरूले थप कुराहरू चाहिँ प्राप्त गर्नुहुनेछ। यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि सुरुको दिनदेखि आजसम्म जो जसले योगदान गर्नुभयो, भूमिका खेल्नुभयो, बिचमा जोडिँदै आउनुभयो र आजको यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि यहाँ जो जसले सहयोग पुर्याइरहनु भएको छ यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले भर्खरै नेपालीहरूको महत्त्वपूर्ण पर्व बडा दसैँ मनाएका छौँ। अब छिटै नै हाम्रो घर आँगनमा तिहार भाइटिका आउँदैछ, नेपाल सम्बत पनि आउँदैछ, छठ पर्व पनि आउँदैछ। यी सबै पर्वहरूको पनि म यहाँहरूलाई हाम्रो सबै रोयल बहुउद्देश्यीय सहकारी संस्थासँग जोडिनुभएका यसका शुभेच्छुक मित्रहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको जीवन सुखमय रहोस् भन्ने कामना पनि गर्दछु। यति भन्दै म आफ्नो भनाइ अहिले यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय रोयल सहकारी, जय होस्, सबैको मङ्गल होस्।
धन्यवाद आदरणीय अध्यक्षज्यू। उहाँले सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ र प्रतिवेदन मार्फत संस्थाको वित्तीय अवस्था र संस्थाको भावी कार्ययोजनाका बारेमा संक्षिप्त रूपमा प्रकाश पार्नुभएको छ। हामीले यो साधारण सभाको प्रतिवेदन यहाँहरू समक्ष विभिन्न सेवा केन्द्र मार्फत पुर्याइसकेका छौँ र यो साधारण सभाका एजेन्डाहरू र यो प्रतिवेदन, आगामी कार्यक्रम र यहाँहरूका सुझावको अपेक्षासहित त्यहाँ पठाइसकेका छौँ र आज पनि यहाँहरूले हामीलाई जुम मार्फत च्याट बक्समा अथवा फेसबुकको च्याट बक्समा पनि आफ्ना सुझावहरू लेखेर पठाउन सक्नुहुनेछ। म त्यसका लागि पनि आदरणीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ, यो सहकारी भनेको एउटा खालको व्यावसायिक ढाँचा हो जहाँ हामी सामूहिक रूपमा हाम्रा सामूहिक आवश्यकता र आकाङ्क्षाहरूलाई पुरा गर्नका लागि एउटा यो सहकारी मोडलको व्यवसायलाई सुरु गर्छौँ, यो उद्यमलाई सुरु गर्छौँ। त्यस कारणले गर्दा यहाँ यसका आफ्नै खालका विशेषता र विशिष्टताहरू छन्। यहाँ कोही ठुलो अथवा सानो, कोही धेरै मतलब धेरै पैसा राख्ने मान्छे र कम पैसा राख्नेको यहाँ एउटै खालको मूल्य हुन्छ। यो हामीले पटक पटक पनि भन्दै आएका छौँ र निरन्तर रूपमा सहकारी शिक्षा मार्फत पनि सहकारीका मूल्य मान्यता सिद्धान्तको विषयमा सदस्य समक्ष पुग्ने प्रयत्न गर्दै पनि आएका छौँ। यो सहकारीले जहिले पनि मानवीय मूल्यलाई र सामाजिक उत्तरदायित्वलाई महत्त्व दिने गरेको छ। अब म संस्थाको कार्यक्रम र भावी रणनीतिका बारेमा जानकारी गराउनु हुन संस्थाका आदरणीय प्रबन्ध निर्देशक सीताराम काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा संस्थाका उपाध्यक्ष इन्दिरा पन्तज्यूलाई। रोयल बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको यो गरिमामय 23औं वार्षिक साधारण सभा जुन यो भर्चुअल माध्यमबाट हामी सञ्चालन गरिरहेछौँ। आज यस 23औं वार्षिक साधारण सभाका सभा अध्यक्ष तथा संस्थाका अध्यक्ष आदरणीय भानुभक्त ढकाल सर, उपाध्यक्ष इन्दिरा पन्तज्यू, सम्पूर्ण सञ्चालक समितिको टिम, लेखा समिति संयोजक सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र आजको कार्यक्रममा यस संस्थाका संस्थापक सञ्चालक मुक्तिनाथ विकास बैङ्क मुक्तिनाथ कृषि कम्पनीका अध्यक्ष मेरो मित्र आदरणीय भरतराज ढकालज्यू, यसै गरी आजको यो कार्यक्रममा उपस्थित हुनुभएका मुक्तिनाथ कृषि कम्पनीका सञ्चालक, चिलिमे हाइड्रो पावरका सञ्चालक तथा यस संस्थाका सदस्य तुलसीराम ढकालज्यू, त्यसै गरी मुक्तिनाथ कृषि कम्पनी मुक्तिनाथ बैङ्कका संस्थापक तथा यस संस्थाका सञ्चालक लीला राज ढकालज्यू, यस संस्थाका पुराना धेरै लामो मलाई लाग्छ स्थापना कालदेखि नै जोडिनुभएका हाम्रो सिनियर उहाँ मलाई लाग्छ सुरुबाटै जोडिनु भएको छ डमरू बल्लभ घिमिरेज्यू र यो कार्यक्रममा यस संस्थाका उपसमितिका सदस्यहरू, पत्रकार मित्रहरू, कर्मचारी, उच्च व्यवस्थापनमा रहनुभएका कर्मचारी साथीहरू, सम्पूर्ण कर्मचारी साथीहरू र संस्थाको यो अफिसियल फेस पेज जुममा जोडिनु भएका सम्पूर्ण, यो लाइभमा जोडिनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू, जो अध्यक्षजीले पनि भनिसक्नु भएको छ, यो हाम्रो रोयल सहकारी संस्था लिमिटेडको अफिसियल फेसबुक र जुम आइडी जुमबाट चाहिँ प्रत्यक्ष रूपमा जोडिनुभएका सबै सदस्य महानुभावहरू, विभिन्न केन्द्रबाट पाल्नुभएका केन्द्रका प्रमुखहरू, उपप्रमुखहरू, सदस्य संस्थाको तर्फबाट र मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी आज यो अहिले यो 23औं वार्षिक साधारण सभा वास्तवमै यो इतिहासलाई फर्केर हेर्दाखेरि हामी एउटा ऐतिहासिक साधारण सभा सम्पन्न गर्न गइरहेछौँ। योभन्दा अगाडिका 22औंवटा साधारण सभा हामीले सबै सदस्यहरूको उपस्थितिमा गर्थ्यौँ भने अब अहिले हामी सबैलाई थाहा छ कोभिड-19 को कारणले गर्दाखेरि सबै सदस्यहरूलाई ठुलो हलमा बोलाएर हामीले साधारण सभा गर्ने स्थिति रहेन। नेपाल सरकार खास गरेर सहकारी विभागको 2077 साल 6 महिना 1 गतेको पत्र यो 77-78 चलानी नम्बर 202 को सहकारी संस्थाहरूको साधारण सभा सम्बन्धी जुन जारी गरेको यो मापदण्ड निर्देशन थियो, सोही बमोजिम हामी आज 2077 सालको कार्तिक 22 गते यो भर्चुअल माध्यमबाट साधारण सभा गर्न गइरहेछौँ। र यो साधारण सभा आज हामी गौरवपूर्ण साधारण सभा पनि गरिरहेछौँ, किनभने हामी हाम्रो आफ्नै भवन यो रोयल कम्प्लेक्सको सभा हलमा सञ्चालक समिति, लेखा समिति, सल्लाहकारज्यूहरू र हाम्रो विशिष्ट अतिथिज्यूहरूको र अतिथिज्यूहरू, सदस्यहरूको र कर्मचारीहरूको उपस्थितिमा, सानो उपस्थितिमा चाहिँ हामी आज यो रोयलको सभा हलमा साधारण सभा सम्पन्न गर्न गइरहेछौँ। म व्यक्तिगत तर्फबाट फेरि पनि सबैलाई हार्दिक स्वागत अभिवादन गर्छु र यो कार्यक्रम हामी 11 बजे सुरु गर्ने भनेका थियौँ। सूचना प्रकाशन गर्दाखेरि 10:30 भनेका थियौँ, 11 बजे सुरु गर्ने भनेको थोरै प्राविधिक कारणले गर्दाखेरि यो इन्टरनेट, यो नेटको प्रब्लमले गर्दाखेरि 15 मिनट ढिलो, आधी घन्टा, करिब आधी घन्टा ढिलो हुन गएको छ र यो ढिलो हुन गएकोमा म व्यवस्थापनको तर्फबाट म क्षमा याचना पनि गर्न चाहन्छु सबै सदस्य महानुभावहरूको समक्षमा। र म संक्षिप्तमा यो संस्थाको आर्थिक वर्ष 77-78 को भावी कार्यक्रम रणनीतिको विषयमा संक्षिप्तमा म प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तावित योजना कार्यक्रमहरूमा चाहिँ अब खास गरेर आर्थिक वर्ष 70-71 देखि चाहिँ हामीले यो सदस्यहरूलाई खास गरेर महिलाहरूलाई, समाजमा पछाडि परेका यो ग्रामीण क्षेत्रका महिलाहरूलाई समेटेर उनीहरूलाई यो वित्तीय आवश्यकता पुरा गर्ने, लघुवित्त सेवा उपलब्ध गराउने भनेर काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, नुवाकोटका विभिन्न ग्रामीण र सहरी भेगमा रहेका 379 केन्द्र मार्फत 4350 महिला सदस्यहरूलाई लघुवित्त सेवा प्रदान गरिरहेका छौँ। र यो समीक्षा आवमा 77-78 को अन्तसम्ममा हामीले 400वटा केन्द्र बनाएर 5100 सदस्यहरू विस्तार गर्ने योजना रहेको छ। दोस्रोमा संस्थाको उद्देश्य अनुरूप अगाडि बढ्न वैकल्पिक व्यवसाय अन्तर्गत संस्थाको कार्यालयमा पाएक पर्ने स्थानमा यो हामीले प्री स्कुल, स्कुल, कलेज, सशुल्क छात्रावास जस्ता शैक्षिक संस्थाहरूको सम्भाव्यता अध्ययन गरी सञ्चालन गर्ने योजना राखेका छौँ। खास गरेर सहकारीले हामीले 5वटा क्षेत्रमा चाहिँ काम गर्न खोजिरहेछौँ। यो जुन कुरा चाहिँ मानव जीवनको लागि अत्यावश्यक चिज छ, घाँसपात, कपास अनि स्वास्थ्य र शिक्षाको क्षेत्रमा सहकारीले काम गर्ने र यो नमुनाको रूपमा चाहिँ हामीले एउटा मोडल बनाएर काम गर्ने भनेर शिक्षा क्षेत्रको कुरा गरेँ मैले। यसै गरी यो अर्को चाहिँ यो आवासको कार्यक्रम अन्तर्गत चाहिँ सदस्यहरूको पाएक पर्ने स्थानमा जग्गा खरिद गरी सहकारी आवास सञ्चालन गर्ने भनेर यो पनि कार्यक्रम रहेको छ। त्यसै गरी यो चालु यो समीक्षा आवमा वैकल्पिक व्यवसाय अन्तर्गतै काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, मकवानपुर मध्ये कुनै पाएक पर्ने ठाउँमा यो बहुउद्देश्यीय कृषि परियोजना सञ्चालन गर्नको लागि चाहिँ यो जग्गा करिब 100 रोपनी जग्गा खरिद गर्ने भनेर पनि यो वर्षको योजना कार्यक्रममा रहेको छ। यसै गरी देशभर सहकारी कृषि सहकारी र कृषक समूहबाट उत्पादित कृषि उपजहरूको बजार व्यवस्थापन तथा वितरण गर्ने सम्बन्धी कार्यका लागि काठमाडौँमा मुक्तिनाथ कृषि कम्पनीसँग सहकार्य गरेर कृषि मार्ट सञ्चालन गर्ने यो अध्ययन भइरहेको छ। यसै गरी सहकारी संस्थाहरूको सुदृढ एकता कायम गर्दै दिगो र गुणात्मक विकासको लागि बृहत सहकारी एकीकरण हालसम्म दुईवटा सहकारी संस्थालाई एकीकरण गरिसकेको छ। थप सहकारी संस्थाहरूलाई समेत बृहत एकीकरणको लागि लार्जर कोअपरेटिभ मर्जरको अभियान कार्यक्रम पनि यो वर्ष पनि हामीले सहकारीलाई दिगो, गुणात्मक र गतिशील बनाउनको लागि यो एकीकरण अभियान पनि यो संस्थाले अगाडि बढाउने भन्ने कार्यक्रम रहेको छ। यसै गरी चालु आर्थिक वर्ष 77-78 मा बाल, युवा तथा ज्येष्ठ सदस्य सहकारी क्लबको स्थापना, व्यावसायिक लगानीका लागि सदस्य समृद्ध कोषको स्थापना, सामाजिक कार्यका लागि सामाजिक कोषको स्थापना तथा सदस्य र संस्था र सदस्यको सहभागितामा विभिन्न साझेदारी व्यवसाय सञ्चालन गर्ने कार्यक्रम पनि रहेको छ। यसै गरी संस्थाका सदस्यहरूलाई सरल तथा सुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने, नियमित स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउने र चालु आर्थिक वर्ष 77-78 मा संस्थाको नामबाट एम्बुलेन्स सेवा सञ्चालन गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैगरी संस्थाबाट सामाजिक कार्यका लागि रोयल फाउन्डेसन स्थापना गर्न कार्यविधि बनाई चालु आर्थिक वर्ष 77-78 बाट अघि बढाइएको छ। यसैगरी संस्थाले कुनै सदस्यको निधन भएमा राहत उपलब्ध गराउने व्यवस्था मिलाएको छ। संस्थाका त्यसैगरी 11मा संस्थाका सदस्यलाई संस्थाले निर्धारण गरेको बचत योजना अन्तर्गत सहभागी हुने सदस्यलाई औषधि उपचार र दुर्घटना बिमा कार्यक्रम पनि सञ्चालन गरेको छ। त्यसैगरी सदस्यहरूको वित्तीय साक्षरता, पहुँच तथा क्षमता विकासका लागि संस्थाले सेवा केन्द्र मार्फत कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अब संस्थाले सामाजिक क्रियाकलाप अन्तर्गत थुप्रै कामहरू गरेको छ। म संक्षिप्तमा यो सामाजिक कार्य भन्छु। यो 1 नम्बरमा बागमती सफाई महाअभियानमा हरेक महिनाको पहिलो शनिबार संस्थाका सञ्चालक समिति, लेखा समिति, उपसमिति तथा कर्मचारीहरूले सक्रिय रूपमा सहभागिता जनाइरहेको अवस्था छ। हामी लामो समयदेखि बागमती सफाई महाअभियानमा संस्था जोडिएको छ। त्यसैगरी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बच्न नेपाल सरकारले पुरै देश बन्दाबन्दी लकडाउन गरेको बन्दाबन्दीको अवस्थामा पनि सदस्यहरूलाई संस्थाले कर्मचारीहरूलाई सम्पर्क गरी सम्पर्क व्यक्ति तोकी कार्यालय समय तालिका अनुसार कार्यालय सञ्चालन गरी अत्यावश्यक सेवाहरू सदस्यहरूलाई उपलब्ध गराइरहेको छ। बन्दाबन्दीको समयमा संस्थाले टेलिफोन, भिडियो कन्फरेन्स, इमेल तथा संस्थाको फेसबुक जस्ता प्रविधिको प्रयोगबाट नियमित सम्पर्क गरी समस्यामा परेका सदस्यहरूलाई संस्थाको मुख्य शाखा लगायत सम्पूर्ण सेवा केन्द्र कार्यालयबाट खाद्य सामग्री पनि सदस्यहरूलाई वितरण गरिएको छ। बन्दाबन्दीको अवस्थामा संस्थाले लघुवित्त सेवामा आबद्ध महिला दिदीबहिनीहरूलाई messenger group, Viber group, Zoom जस्ता प्रविधिबाट दैनिक रूपमा भिडियो कन्फरेन्स गरी सङ्क्रमणबाट बच्न स्वास्थ्य सुरक्षाका उपायहरूका बारेमा जानकारी गराउनुको साथै सदस्यहरूलाई विभिन्न किसिमका मनोपरामर्श तालिम पनि सञ्चालन गरेको छ। यसैगरी संस्थाले सेवा केन्द्र कार्यालय फर्पिङको लघुवित्त अन्तर्गत रोयल हिटीटोल महिला विकास केन्द्रको सदस्य लक्ष्मी तामाङ र निज सदस्यका श्रीमानको असामयिक निधन भएको हुँदा निज सदस्य स्वर्गीय लक्ष्मी तामाङले लिएको कर्जा रकम रु 92,209 मिना गरिएको छ र संस्थाको कर्जा कारोबार गर्ने सदस्यको जीवन बिमा गर्ने नीति बमोजिम स्वर्गीय लक्ष्मी तामाङको रु 1 लाखको बिमा गरिएको र निज सदस्यको एक किस्ता रकम रु 8,253बाट प्रिमियम बुझाएकोमा बिमाकोबाट प्राप्त भएको 2,06,300 निज सदस्यको नाबालक छोराछोरीलाई प्रदान गरिएको छ। त्यसैगरी संस्थाले बुवाको मुख हेर्ने दिनको पावन अवसरमा शङ्करापुर नगरपालिका लप्चीफेदी स्थित जेपी प्रतिष्ठान मैत्री सेवा आश्रममा वृद्धहरूलाई खाना खुवाउने कार्यक्रम सम्पन्न गरेको छ। त्यसैगरी Lions Club of Kathmandu Royal र संस्थाद्वारा संयुक्त रूपमा बन्दाबन्दी लकडाउनको समयमा समस्यामा परेका परिवारलाई विभिन्न ठाउँमा खाद्य सामग्री वितरण गरेको छ। त्यसैगरी संस्थाले मुख्य शाखा लगायत सम्पूर्ण सेवा केन्द्र कार्यालयहरूबाट लघुवित्त कार्यक्रममा आबद्ध 27 जना महिला दिदीबहिनीहरूलाई सुत्केरी भत्ता बापत 40,500, मृत्यु राहत बापत 13,500 र प्राकृतिक विपत्तिमा परेका सदस्यहरूलाई रु 3,000 नगद प्रदान गरेको छ। यसैगरी संस्थाले रोयल सबैको बचत खाता सञ्चालन गरी दैनिक नियमित रूपमा बचत गर्ने सदस्यहरूलाई स्वास्थ्य बिमा रु 50,000 देखि 1 लाखसम्म र दुर्घटना बिमा रु 1 लाखदेखि 20 लाखसम्म गरिएको यो बिमा गरेको विषय पनि म जानकारी गराउन चाहन्छु। यो लघुवित्त कार्यक्रम अन्तर्गत म संक्षिप्तमा भन्छु, यो अघि पनि मैले भनिसकेँ, यस संस्थाले चाहिँ खास गरेर काठमाडौँको ग्रामीण क्षेत्रहरू दक्षिणकालीदेखि लिएर जुन काठमाडौँ जिल्लाको ग्रामीण बस्तीहरूमा महिलाहरूलाई लघुवित्त सेवा सञ्चालन गर्ने भन्दा विगत लामो समयदेखि हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। अघि मैले बताएँ 397 केन्द्र मार्फत 4350 जना महिला दिदीबहिनीहरूलाई हामीले प्रत्यक्ष रूपमा लघुवित्त मार्फत सेवा उपलब्ध गराएका छौँ र उहाँहरूले विभिन्न खालका आयमूलक कार्यक्रम कामहरू, सिपमूलक कार्यक्रम कामहरू सञ्चालन गर्नुभएको छ।
र सेवा केन्द्रमा विभिन्न किसिमका वित्तीय सेवाहरू जस्तो ब्याङ्किङ, लघुवित्त, बिमा, वित्तीय साक्षरता, सामूहिक बाल बचत कार्यक्रम, सहकारी तथा लघुवित्त जनचेतना कार्यक्रममा विभिन्न किसिमका सिपमूलक तालिम जस्ता कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन भइरहेको विषय पनि म जानकारी गराउन चाहन्छु। मैले एकीकरणको विषय पनि अघि बताइसकेको छु। त्यसै गरी यो अलिकति हामीले यो शिक्षा तालिमलाई चाहिँ अघि उपाध्यक्षज्यूले पनि आफ्नो मन्तव्यको क्रममा भन्नुभएको छ, सहकारीको हामी सहकारी मूल्य मान्यता सिद्धान्त र यो संसारमै भएका बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ हामी प्रयोग गर्न चाहन्छौँ र यहाँको खास गरेर समाजमा पछाडि परेका सबै तह वर्ग क्षेत्रका महिला पुरुष सबैलाई हामी यो सहकारी मार्फत उनीहरूको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणमा अगाडि बढाउने अभियानमा हामी निरन्तर रूपमा लागिरहेछौँ। र सहकारीको सिद्धान्त बमोजिम जुन यो सहकारीको सिद्धान्तमा शिक्षा तालिमको कुरा छ त्यसलाई हामीले महत्त्वका साथ हेरेका छौँ। यसै गरी यो तालिममा लघुवित्त तालिममा चाहिँ लघुवित्तका सदस्यहरूलाई सहकारी र लघुवित्त सम्बन्धी तालिमहरू हामीले सञ्चालन गरिरहेछौँ। सहकारीका संस्थाका सञ्चालक र कर्मचारीलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका तालिमहरूमा सहभागी गराउँदा आइरहेका छौँ। त्यसै गरी आर्थिक वर्ष 76-77 संस्थाको ब्याङ्किङ विभाग प्रमुख गोविन्द ढकाल, लघुवित्त विभाग प्रमुख सुरेन्द्र विकलाई थाइल्यान्डको the cooperative league of Thailand CLT, credit union league of Thailand CULT, agriculture cooperative जस्ता प्रतिष्ठित संस्थाहरूमा अध्ययन अवलोकन तथा तालिममा पठाइसकिएको छ। त्यसै गरी आर्थिक वर्ष 76-77मै संस्थाको मुख्य शाखा बैङ्किङका प्रमुख शिवहरि कोइराला, मुख्य शाखा लघुवित्तका प्रमुख रमेश नेउपानेलाई थाइल्यान्डमा नेसनल लाइफ इन्सुरेन्स कम्पनीद्वारा आयोजित बिमा सम्बन्धी अध्ययन अवलोकन भ्रमणमा पनि हामीले पठाइसकेका छौँ। त्यसै गरी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19को सङ्क्रमणबाट बच्न नेपाल सरकारले पुरै देश बन्दाबन्दी गरेकोले कर्मचारीलाई विभिन्न किसिमका उत्प्रेरणात्मक भर्चुअल तालिमहरूमा निरन्तर रूपमा सहभागी गराइरहेका छौँ। संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई यस संस्थाको उपाध्यक्ष तथा रोयल बचत तथा ऋण सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री भीम गुरुङज्यूद्वारा पल्स मोनिटरिङ सिस्टम सम्बन्धी तालिम पनि हामीले सञ्चालन गरिसकेका छौँ। चालु आर्थिक वर्षमा समेत संस्थाका कार्यरत कर्मचारीहरूको सिप तथा क्षमता विकासका लागि आवश्यकता अनुसार तालिमको व्यवस्था गरिने कार्यक्रम रहेको छ। त्यसै गरी संस्थाको आफ्नै सुविधा सम्पन्न तालिम हल जहाँ हामी अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यहाँ चाहिँ कर्मचारी, सदस्य, सञ्चालक, लेखा समिति सबैलाई हामीले यो सुविधा सम्पन्न तालिम हलबाट तालिम सञ्चालन गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ। यसै गरी अब हामीले संस्थालाई यो नीति, विधि र प्रविधि मैत्री बनाउँदै लानुपर्छ भनेर यो केही समयदेखि हामीले संस्थामा यो आन्तरिक नीति नियमहरू निर्माण गरेर लागू गरिसकेका छौँ। अहिले हामीले 45वटा नीति, यो नीति, कार्यविधि र निर्देशिकाहरू बनाएर सञ्चालक समितिले निर्णय गरेर लागू गरिसकेका छौँ। म यो पनि यो स्वीकृतिको लागि यहाँ साधारण सभामा पेश गर्ने अनुमति चाहन्छु र म सरसर्ती यो भन्छु, संस्थालाई व्यवस्थित, मर्यादित र प्रतिस्पर्धी बनाउँदै लैजाने उद्देश्यले थप केही आन्तरिक नीति नियम तथा कार्यविधिहरू व्यवस्थापन गरिएको छ। अब यसमा एक नम्बरमा सदस्यता प्रदान गर्ने कार्यविधि, सदस्यको चरित्र तथा सर्वेक्षण कार्यविधि, कर्मचारी आचार संहिता, बाह्य ऋण सापट्टि नीति, कर्मचारी ऋण लगानी कार्यविधि, सुशासन नीति, मानवीय स्रोत व्यवस्थापन नीति, योजना तथा बजेट तयारी कार्यविधि, कर्मचारी सवारी साधन सुविधा कार्यविधि, जोखिम व्यवस्थापन नीति, गल्ती व्यवस्थापन नीति, ऋण अपलेखन नीति, कर्जा नियमावली, भुक्तानी कार्यविधि, ऋण लगानी कार्यविधि, आर्थिक प्रशासन नियमावली, सञ्चालन कार्यविधि, सञ्चालक समितिको बैठक सञ्चालन कार्यविधि, कर्मचारी नियमावली, सदस्य कल्याण कोष खाता सञ्चालन कार्यविधि, सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि, यसै गरी लघुवित्त सञ्चालन निर्देशिका, समूह प्रवेश पूर्व तालिम सञ्चालन निर्देशिका, लघुवित्त सेवा केन्द्र व्यवस्थापन कार्यविधि, व्यक्तिगत लघुवित्त कर्जा कार्यविधि, रोयल सामाजिक सुरक्षा सेवा कार्यविधि, लघुवित्त साना मझौला तथा ठुला व्यवसायिक कर्जा कार्यविधि, लघुवित्त कर्जा सुरक्षण कोष परिचालन कार्यविधि, कर्जा सेवा शुल्क तथा नवीकरण कार्यविधि, लघुवित्त कृषि कर्जा कार्यविधि, निक्षेप नीति तथा कार्यविधि, समिति तथा उपसमिति सम्बन्धी नीति तथा कार्यविधि, तालिम तथा नीति कार्यविधि, पुरस्कार नीति कार्यविधि, निर्वाचन नीति कार्यविधि, सूचना नीति तथा कार्यविधि, गैर बैंकिङ सम्पत्ति व्यवस्थापन नीति तथा कार्यविधि, विप्रेषण कारोबार सम्बन्धी नीति, सहकारी सामाजिक कोष सम्बन्धी नीति, घर जग्गा कोष कार्यविधि, शाखा सेवा केन्द्र सञ्चालन निर्देशिका, निक्षेप हकदारी सम्बन्धी कार्यविधि, बचत सङ्कलन तथा भुक्तानी नीति र कर्जा नीति, 45वटा नीति कार्यविधिहरू पनि हामीले लागू गरिसकेका छौँ। यसै गरी अब यो सम्मान र पुरस्कारमा हामी हरेक वर्ष यस संस्थाबाट स्थापनादेखि हालसम्म विभिन्न क्षेत्रबाट संस्थाको स्थापना, विकास र विस्तारमा निरन्तर सहयोग पुर्याउने विभिन्न महानुभावहरूलाई हामीले सम्मान तथा पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। म यो पनि यहाँ पेश गर्ने अनुमति चाहन्छु। हरेक वर्ष जस्तै हामीले यो आर्थिक वर्ष 76-77 यो उत्कृष्ट निक्षेपकर्ताको रूपमा श्री अमरनाथ अधिकारीलाई सम्मान पुरस्कृत गर्ने निर्णय गरेका छौँ। त्यसै गरी उत्कृष्ट कर्जा कारोबार 2076-77बाट श्री मिना कुमारी लामालाई हामीले यो सम्मान गर्ने पुरस्कृत गर्ने निर्णय गरेका छौँ। त्यसै गरी ज्येष्ठ सदस्य वर्ष 76-77बाट ज्येष्ठ सदस्य वर्ष 2076-77बाट श्री डोल्मा शेर्पनीज्यूलाई, त्यसै गरी उत्कृष्ट कर्मचारी वर्ष 76-77बाट श्री कृष्णहरि काफ्लेज्यूलाई, त्यसै गरी यो वर्षबाट हामीले शाखाहरूमध्ये शाखाहरूको मा प्रतिस्पर्धा बढोस्, त्यसमा चाहिँ व्यावसायिक वृद्धि होस्, नाफामा वृद्धि होस्, सदस्यहरूको सेवा सुविधामा प्रभावकारी रूपमा त्यो सेवा सुविधाहरू कर्मचारीहरू मार्फत सदस्यहरूमा प्रवाह होस् भन्ने हिसाबले उत्कृष्ट शाखा 76-77 पनि हामीले घोषणा गरेका छौँ। यो विधा अन्तर्गत संस्थाको शाखा सेवा केन्द्रहरूमध्ये 76-77मा शाखाको सम्पूर्ण लक्ष्य प्राप्त गरी मुख्य शाखा लघुवित्त उत्कृष्ट शाखा 76-77बाट पनि सम्मानित गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यसै गरी यो सम्मान र पुरस्कारमा जुन मैले अघि भने 300 हाम्रो टोटल केन्द्रहरू हालसम्मको अहिलेसम्म निर्माण भएको केन्द्रहरू 379 केन्द्रहरूमध्येबाट हरेक वर्ष हामीले उत्कृष्ट केन्द्रहरूलाई चाहिँ यो पुरस्कृत र सम्मान गर्ने कार्यक्रम रहेको छ र यसलाई चाहिँ पछि घोषणा गर्ने म जानकारी गराउँछु। र म अन्तमा यो मैले जुन आर्थिक वर्ष 77-78 को लागि यो संस्थाको भावी कार्यक्रम रणनीति योजनाहरू प्रस्तुत गरेँ, यो साधारण सभामा पेश गरेँ, यो पनि म स्वीकृतिको लागि अनुरोध गर्दै म अहिलेलाई यो कार्यक्रमबाट अहिले म मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय रोयल सहकारी, जय होस्, सबैको मङ्गल होस्।
धन्यवाद आदरणीय सीताराम काफ्लेज्यू, संस्थाका प्रबन्ध निर्देशक। उहाँले संस्थाको कार्यक्रम र भावी कार्ययोजनाका बारेमा जानकारी गराउनु भएको छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र म सदस्य महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यो नै अन्तिम कार्यक्रम होइन, अझै यहाँहरूको आवश्यकता र यहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी त्यस्ता खालका केही विषयहरू छन् भने मैले अगाडि पनि यहाँहरूलाई अनुरोध गरिसकेँ। हाम्रो फेसबुकको र जुमको म्यासेन्जर, दुवै म्यासेन्जरमा यहाँहरूले लेखेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ कस्तो खालको कार्यक्रम अझै यसमा हामीले समावेश गर्न सक्यौँ भने अझ संस्थालाई राम्रो गरी अगाडि बढाउन सकिन्छ र सदस्यका आवश्यकता र आकाङ्क्षाहरूको सम्बोधन हुन सक्छ। यद्यपि हामीले यो कार्यक्रम तय गर्नु अगाडि विभिन्न सेवा केन्द्र मार्फत सदस्यज्यूहरूसँग परामर्श गरेर यी कार्यक्रमहरू निर्धारण गरेका थियौँ भन्ने कुरा पनि यहाँहरूका सामु म राख्न चाहन्छु। रोयल बहुउद्देश्यीय सहकारी संस्थाले मुलुकको संविधान, मूल कानुनहरू, सहकारीको ऐन नियमावली र सहकारी विभागका निर्देशनहरू, संस्थाको विनियममा लाई मार्गदर्शन मान्दै संस्थाको सामर्थ्य र सीमाभित्र रहेर सकेसम्म सहकारीका सदस्यहरू, संस्थाका सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास र समृद्धिका लागि प्रयत्न गरिराखेको कुरा म यहाँहरूका सामु निवेदन गर्न चाहन्छु। र सञ्चालक समिति हामी वास्तवमा यहाँहरूले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्न एक खालको ट्रस्टीसिपको भूमिकामा हामी छौँ।
त्यस कारणले गर्दा यहाँहरूले निरन्तर रूपमा यो संस्थालाई कसरी अगाडि लैजाने भन्ने परामर्श दिइराख्नुपर्छ। यहाँहरूले संस्थामा आफै उपस्थित भएर अथवा विभिन्न माध्यम मार्फत हामीलाई बेला बेलामा सुझाव दिनुहुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यहाँहरूका सुझावहरू, यहाँहरूका निर्देशनहरू सञ्चालक समितिका लागि मार्गनिर्देशन हुनेछन्। अब म अर्को प्रतिवेदनतर्फ जान चाहन्छु र खास गरी महत्त्वपूर्ण प्रतिवेदनतर्फ जान चाहन्छु। आज हामी संस्थाको साधारण सभामा उपस्थित छौँ। यो साधारण सभा भनेको सदस्यहरूको सभा हो। यद्यपि हामी भौतिक रूपमा उपस्थित हुन सकेनौँ, आपसमा भेटेर अभिवादन गर्न सकेनौँ र सन्चो बिसन्चो सोध्न सकेनौँ। हामी टाढा भए पनि यो संस्थाको आर्थिक अवस्था र वित्तीय अवस्था, सुशासन कस्तो छ भन्ने कुराको एउटा वाचडगको भूमिका खेल्नका लागि संस्थाले ऐनमै व्यवस्था गरेको लेखा समिति हामीसँग छ, जसले लेखा समितिको प्रतिवेदनले सञ्चालक समितिको प्रतिवेदनले भन्दा पनि सदस्यहरूलाई अझ ढुक्क हुनका लागि त्यो प्रतिवेदनको महत्त्व हुनेछ भन्ने मलाई विश्वास छ। हामीले हाम्रो यो वित्तीय अवस्था कस्तो छ, हामीले बनाएका कार्यक्रमहरू हामीले कार्यान्वयन गऱ्यौँ गरेनौँ अथवा सही ढङ्गले कार्यान्वयन गऱ्यौँ अथवा गरेनौँ। यद्यपि संस्थामा लामो समय सहकारी अभियानमै बिताएका व्यक्तिहरू यो संस्थाको सञ्चालक समितिमा छौँ। जानी जानिकन गल्ती गर्ने छुट हामीलाई पनि छैन, त्यो विषयमा हामी सचेत छौँ र सकेसम्म सचेतनतापूर्वक अगाडि बढ्दा बढ्दै पनि कहिलेकाहीँ मानवीय त्रुटि हुनसक्छ, कहिलेकाहीँ प्राविधिक गडबडी हुनसक्छ। ती सबै कुरालाई हेरेर संस्थाको वित्तीय अवस्था र सुशासनको सुनिश्चितताको लागि हामीसँग विशिष्ट व्यक्तित्वहरू लेखा समितिमा हुनुहुन्छ। उहाँहरूको प्रतिवेदनको आधारमा अझ सदस्यहरूलाई धेरै ढुक्क हुने अवस्था हुनेछ भन्ने अपेक्षा राख्दै र हामीलाई पनि खास गरी सञ्चालक समितिलाई पनि एउटा मार्गदर्शन हुनेछ भन्ने अपेक्षा राख्दै संस्थाको लेखा समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म संस्थाका आदरणीय लेखा समिति संयोजक आदरणीय सुरेन्द्र राज खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो हेलो, आछ आछ आछ, हेलो हेलो, आछ, चाहिँदैन। धन्यवाद सञ्चालिका मेरो बहिनी र यस संस्थाका उपाध्यक्ष इन्दिरा पन्थज्यू। रोयल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 23औं साधारण सभाका सभापति एवं अध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, आजका प्रमुख अतिथिज्यू, विशेष विशेष अतिथिज्यू, आमन्त्रित अतिथिज्यू, संस्थाका सम्पूर्ण सदस्य महानुभाव एवं कर्मचारीवर्गमा सर्वप्रथम म लेखा समितिको संयोजक सुरेन्द्रराज केसी लगायत लेखा समितिको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँदछु। भर्खरै एमसी गर्नुहुने यस संस्थाका उपाध्यक्षज्यूले जुन सहकारीको एउटा कन्ट्रोल गर्ने र एउटा ऐनमा नै व्यवस्था भएको लेखा समितिले दिएको प्रतिवेदनले यहाँहरूमा अझ बढी विश्वास हुन्छ भन्ने कुरा गर्नु हो। त्यो त अहिले देखिएको यस रोयल बहुउद्देश्य सहकारी संस्थाको हरेक एक एक पाइलाको प्रगतिले नै यहाँहरूलाई देखाउँछ र हरेक एक एक पाइलाको सहयोग एक किसिमको साथीत्व आत्मीयताले नै देखाउँछ। र आजको अघि हाम्रो अध्यक्षज्यू लगायत संस्थाको प्रबन्ध निर्देशकज्यूले जुन आफ्नो प्रतिवेदन पेश गर्नुभयो त्यसले पनि छर्ल्याएको छ। तर पनि हामी लेखा समितिले एउटा प्रतिवेदन प्रस्तुत गर्न पर्ने र विस्तृत रूपमा धेरै लामो कुराहरू गरेर प्रतिवेदन पेश गर्नलाई यो साधारण सभामा सम्भव त हुँदैन। हामीले प्रत्येक मिटिङमा, भेटघाटमा संस्थाको एक किसिमले आन्तरिक रूपमा हेरेर जुन किसिमले सुरुवातदेखि हामीले फलोअप गरेको थियौँ, त्यसपछि अहिले त्यति धेरै हामीले कुनै पनि कुरामा हेर्न पर्ने र हामीले दिएका कुराहरू प्रत्येक कुराहरूलाई कार्यान्वयन भएर नै गएका छन्। र त्यही सिलसिलामा म यहाँ एउटा यो हाम्रो 23औं साधारण सभामा लेखा समितिको तर्फबाट लेखा समितिको संयोजक म सुनेराज खत्रीबाट लेखा समिति प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यस रोयल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको लेखा समितिले संस्थामा लेखा समितिको जिम्मेवारी पूर्ण रूपमा वहन गरी आफ्नो कर्तव्य निर्वाह गरेको बेहोरा जानकारी गराउँछु। संस्थाको अघिल्लो साधारण सभामा भएका निर्णयहरू कार्यान्वयन भएका छन्। सञ्चालक समितिको 11वटा र लेखा समितिको 8वटा बैठकहरू बसी आवश्यक निर्णयहरू भएका छन् र सो कार्यान्वयन भएका छन्। संस्थाको मुख्य काम मुख्य निक्षेप सङ्कलन र ऋण लगानी गर्ने सम्बन्धमा ऋण लगानी सम्बन्धी प्रक्रियामा धितो मूल्याङ्कन गरेर ऋण उपसमितिको निर्णय पश्चात धितो सुरक्षण लिएर मात्र ऋण लगानी गर्ने गरी 100% ऋणलाई सुरक्षित गरेर ऋण लगानी गर्ने भएको छ। सहकारी विभागबाट जारी भएका मापदण्डहरू अक्षरश पालना भएका छन्। सहकारी कार्यालय विभाग र सम्बन्धित सङ्घले अनुगमनको क्रममा देखिएका प्रतिवेदन अनुसारका निर्देशन सुझावहरू कार्यान्वयन गरिएको छ। सहकारी कार्यालय त्यस्तै सहकारी हाम्रो यस संस्थामा प्रबन्ध निर्देशक एवं सचिवको पारिश्रमिक तलब रु 80,000, उहाँको भत्ता 35,600 र नियमअनुसार बैठक भत्ता, इन्धन, मोबाइल खर्च तथा गाडी सुविधा लिने गरिएको छ। महाप्रबन्धकको तलब 53,343, भत्ता 26,900, नियमअनुसार बैठक भत्ता, इन्धन र मोबाइल खर्च लिने गरिएको छ। संस्थाको साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भएको कर्मचारीको प्रशासन सम्बन्धी नियमावली प्रयोगमा ल्याइएको छ। कर्मचारी भर्ना प्रक्रिया पारदर्शी एवं प्रतिस्पर्धी भएको छ। कार्यरत कर्मचारीहरू र कार्यबोध बीच तारतम्यता रहेको छ। व्यवस्थापन प्रमुख योग्य र दक्ष रहेका छन्। यस संस्थामा कर्मचारी सङ्ख्या स्थायी 25 जना र करारमा अस्थायी 11 र करारमा 8 जना हुनुहुन्छ। लेखा समितिले दिएको प्रतिवेदन सुझावहरू कार्यान्वयन भएको देखिन्छ। संस्थाले लेखाको सर्वमान्य सिद्धान्त दोहोरो लेखा प्रणाली अन्तर्गत एवं कम्प्युटर सफ्टवेयर मार्फत सहकारी ऐन तथा नियमावली बमोजिम लेखाहरू सञ्चालन गरिआएको छ। सहकारी सिद्धान्त सहकार्यको भावनाले आर्थिक मात्र नभई सामाजिक सद्भाव समेत विकास गर्न रक्तदान, दन्त शिविर, बागमती सफाई अभियान, सरसफाई, सहकारी अवलोकन भ्रमण तथा अन्य सहकारी सामाजिक कार्यक्रमहरू सञ्चालन गरिआएको छ। प्रतिवेदन पेश गर्नेमा सुरेन्द्रराज खत्री संयोजक, सरोज कुमार पाण्डे सदस्य र कमल प्रसाद ढकाल सदस्य हुनुहुन्छ। र अन्तमा यस रोयल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सहभागी हुनुहुने सम्पूर्णमा नजिकै गएको तिहार, छठ पर्व एवं न्हुदया भिन्तुनाको उपलक्ष्यमा सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद। जय रोयल सहकारी, जय होस्, मङ्गल होस्।
धन्यवाद लेखा समिति संयोजक आदरणीय सुरेन्द्रराज खत्रीज्यू, यहाँले एकदमै हामीलाई खुसी बनाउने खालको प्रतिवेदन दिनुभएको छ। यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब म संस्थाको लेखा परीक्षकको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका कोषाध्यक्ष आदरणीय विमल कुमार निरौलाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका यस संस्थाका उपाध्यक्ष इन्दिरा पन्तज्यू। रोयल बहुउद्देशीय सहकारी संस्थालीको 23औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्ष श्री भानुभक्त ढकालज्यू, विशिष्ट अतिथि मुक्तिनाथ विकास ब्याङ्क तथा मुक्तिनाथ कृषि कम्पनीका अध्यक्ष भरतराज ढकालज्यू, उपाध्यक्ष संस्थाका उपाध्यक्ष इन्दिरा पन्तज्यू, संस्थाका सचिव सीताराम काफ्लेज्यू, लगायत संस्थाका सञ्चालकज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यहरू, सल्लाहकारज्यूहरू र संस्थाका कर्मचारी साथीहरू, यो चिलिमे हाइड्रो पावरका सञ्चालक तथा मुक्तिनाथ कृषि कम्पनीका सञ्चालक तुलसीराम ढकालज्यू, महेन्द्र नारायण निधि मेमोरियल अस्पतालका अध्यक्ष कृष्ण कुमार मगरज्यू र महेन्द्र नारायण निधि मेमोरियल अस्पतालका व्यवस्थापक प्रमुख कृष्ण अवस्थीज्यू, पत्रकार बन्धुहरू लगायत सम्पूर्ण सेयर धनी महानुभावहरूलाई यो रोयल बहुउद्देश्य सहकारी संस्थाको 23औं वार्षिक साधारण सभामा हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई नमस्कार। यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले हामीले प्रत्यक्ष सहभागी भएर साधारण सभा सम्पन्न गर्न सकेनौँ र हामी चाहिँ अनलाइन मार्फत, भर्चुअल मार्फत, फेसबुक पेज मार्फत चाहिँ साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ र यस साधारण सभालाई यहाँहरू सबैले ऐक्यबद्धता कायम गरी सम्पन्न गर्न, सफलता प्राप्त गर्न चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा एवं अपेक्षा लिएको छु र सबैले आफ्नो स्थानबाट चाहिँ यसलाई चाहिँ सफल पार्नुहुनेछ र कोभिड महामारीलाई चाहिँ छिटोभन्दा छिटो परास्त गरेर हामी स्वस्थ भएर फेरि अर्को साधारण सभामा चाहिँ हामी प्रत्यक्ष भेटेर चाहिँ सम्पन्न गर्नेछौँ र छिटोभन्दा छिटो सबैलाई चाहिँ कोभिड महामारीबाट मुक्ति मिलोस्, यही चाहिँ शुभकामना छ। र सर्वप्रथम म 2077 सालको नजिकै नै गरेको तिहारको चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु र सबैले चाहिँ स्वस्थ भएर सावधान भएर तिहार मनाऊ। हामीले जसरी दसैँ मनाएका थियौँ आफ्नो आफ्नो घरमा कसैलाई पनि नबोलाई र काहीँ पनि नगइकन टिका लगाएर, त्यसै गरी तपाईँहरूले पनि तिहार पनि त्यसै गरी चाहिँ मनाउनुहुनेछ। यो एक वर्ष तिहारमा टिका नलगाउँदैमा केही हुने छैन। दिदीबहिनीहरूलाई बोलाउने अथवा दिदीहरूकोमा जाने नगर्दा पनि हुन्छ र यसरी चाहिँ हामीले चाहिँ यो चाडपर्वहरू मनाउँ भन्ने चाहिँ सबैलाई मेरो चाहिँ अनुरोध छ। र यहाँ लेखा परीक्षकको प्रतिवेदन कोषाध्यक्षले पढ्नु पर्ने जरुरी छ, किनभने लेखा परीक्षकले के भने त भन्ने यहाँहरू सबैलाई थाहा नहुन सक्छ। त्यसैले गर्दा लेखा परीक्षकले औँल्याएका कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउनको लागि चाहिँ हामीले लेखा परीक्षकको प्रतिवेदन कोषाध्यक्ष मार्फत चाहिँ प्रस्तुत गर्ने हाम्रो परम्परा रहेको छ। त्यही अनुसार चाहिँ मलाई त्यो जिम्मेवारी दिएको छ, यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु। र सहकारीका चाहिँ हामीले रोयल बहुउद्देश्य सहकारी संस्था पहिले बचत तथा ऋण सहकारी हुँदै अहिले बहुउद्देश्यको रूपमा आइपुगेको छ र यसलाई बहुउद्देश्यको रूपमा सफल गर्नको लागि चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। जस्तो ब्याङ्कको जस्तो बचत गर्ने, ऋण गर्ने अनि ब्याज लिने मात्र नभएर यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। हामीले व्यावसायिक कृषि गर्नु पर्यो, सिपमूलक कार्यक्रमहरू गर्नु पर्यो, हाउसिङ गर्नु पर्यो, कोपसोपहरू गर्नु पर्यो। हामीले त्यसरी चाहिँ यसलाई बहुउद्देश्यलाई चाहिँ सफल गरेर यसबाट चाहिँ हामीले बढीभन्दा बढी फाइदा लिनु पर्यो। हामीले सहकारीमा पैसा जम्मा गर्ने अनि वर्ष दिनपछि आएर ब्याज लिने, त्यसो गर्दाखेरि तपाईँ हाम्रो चाहिँ उन्नति हुन सक्दैन। सहकारी भनेको समाजमा सबैजना मिलेर एक आपसमा चाहिँ ग्रुप बनाएर समूह बनाएर चाहिँ व्यवसाय गर्ने र त्यसबाट प्रतिफल लिने हो भने हामीले पैसा हुनेले सहकारीमा पैसा जम्मा गर्ने, नहुनेले ग्रुप बनाउने र व्यवसाय गर्ने र व्यवसायबाट चाहिँ हामीले फाइदा लिने। त्यसले गर्दाखेरि सिपमूलक तालिमहरू चाहिँ हामीले अब छिटोभन्दा छिटो रोयल कोअपरेटिभ बहुउद्देश्य सहकारी संस्थाले चाहिँ सिपमूलक तालिमहरू दिने चाहिँ लक्ष्य लिएको छ। जस्तो हाम्रो भन्छौँ हामी रेमिटेन्स, विदेशबाट रेमिटेन्स यति आयो, 1 अरब आयो, 2 अरब आयो भन्छौँ, तर हाम्रो सबै श्रम जति विदेश जाने, रेमिटेन्स 2 अरब आउने, अनि यहाँ हामीले चाहिँ घर बनाउँदाखेरि प्लम्बर चाहिँ छिमेकी मुलुकको लाउनु पर्ने, रङ लगाउने छिमेकी मुलुकको लाउनु पर्ने, इँटा जोड्ने छिमेकी मुलुकको लाउनु पर्ने, अनि उताबाट 1 अरब आउँछ अनि अर्को 1 अरब थपेर 2 अरब इन्डिया जान्छ। भनेपछि त्यो रेमिटेन्स आउनु र नआउनुको केही चाहिँ फरक देख्दिनँ म। त्यसैले गर्दा हामीले के गर्नु पर्यो भने हाम्रो सिप र श्रमहरू चाहिँ विदेश जानबाट रोक्नु पर्यो र हामीले जुन काम हामी इन्डियन मान्छे ल्याएर हामी यहाँ काम गराइरहेका हुन्छौँ त्यही काम हामी आफैले गर्नु पर्यो। एकजना गाउँको मान्छे चाहिँ बाहिर गयो, बाहिर गएर चाहिँ पछि उसको परिवारहरू चाहिँ डेरामा ल्याएर काठमाडौँ राख्ने, उसको खेती उहाँ बाँझै छ, परिवारले यहाँ काठमाडौँमा आएर डेरामा बस्ने, यहाँ भाडा तिर्ने, किनेर खाने, खेती बाँझो छ, अनि उसले उहाँ रेमिटेन्स पठाउँछ, पठाएर त्यसले खायो, अनि घर बनाउनु पऱ्यो भने के गर्यो भनेदेखि त्यो इन्डियाबाट आएका मान्छेहरू चाहिँ लगायो अनि उनीहरूलाई पेमेन्ट गर्यो, त्यो पैसा बाहिर जान्छ, कति वैध स्रोतबाट जाला, कति अवैध स्रोतबाट जाला। त्यसैले गर्दा हामीले चाहिँ अब सहकारी रोयल कोअपरेटिभले के गर्छ भनेदेखि सिपमूलक तालिमहरूको पनि व्यवस्था गर्छ र सिपमूलक तालिमहरू गरेर चाहिँ त्यसबाट चाहिँ बढीभन्दा बढी मान्छेहरूलाई चाहिँ यहीँनिर चाहिँ इन्भल्भ भएर चाहिँ हामीले आम्दानीको स्रोतहरू चाहिँ पहिचान गर्छौँ र हामीले चाहिँ छिटोभन्दा छिटो व्यावसायिक कृषिमा जान्छौँ, सिपमूलक तालिममा जान्छौँ र हामीले चाहिँ रेमिटेन्सलाई रोक्ने, ल्याउने पनि होइन पठाउने होइन, रोक्ने गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो समृद्धि हुन्छ भन्ने चाहिँ यहाँहरू सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु र त्यही अनुसार चाहिँ हाम्रो संस्था अगाडि बढिरहेको छ। र अब म यति भन्दै अब धेरै लामो कुरा गर्ने समय छैन, हामी भर्चुअल मिटिङमा छौँ र म अब मलाई दिएको जिम्मेवारी लेखा परीक्षकको प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र म यहाँहरूलाई यो चाहिँ मनन गरिदिनु हुन अनुरोध गर्दछु। रोयल बहुउद्देश्य सहकारी संस्था लिमिटेड सेयर धनी महानुभावहरू समक्ष स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन। मन्तव्य: हामीले रोयल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यसै साथ संलग्न 2077 आषाढ मसान्तको वित्तीय अवस्थाको विवरण, सो मितिमा समाप्त भएको आर्थिक वर्षको नाफा वा नोक्सान, नगद प्रवाह विवरण र प्रमुख लेखानीतिहरू तथा अन्य व्याख्यात्मक टिप्पणीहरू, यसपछि समग्रमा वित्तीय विवरणहरू भनिएको लेखा परीक्षण सम्पन्न गरेका छौँ। हाम्रो रायमा र हाम्रो उत्तम जानकारीमा र हामीलाई दिएको स्पष्टीकरण अनुसार राय दिनुको आधार खण्डले पारेको असर बाहेक माथि उल्लेखित वित्तीय विवरणहरूले सारभूत रूपमा संस्थाको 2077 आषाढ मसान्तको वित्तीय अवस्था, सो मितिमा समाप्त भएको आर्थिक वर्षको नाफा, नगद प्रवाह विवरण र प्रमुख लेखा नीतिहरू तथा अन्य व्याख्यात्मक टिप्पणीहरू नेपाल लेखामान सिद्धान्त, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार उचित रूपमा चित्रण गर्दछन् र अन्य प्रचलित कानुनहरूको पालना गर्दछन्। मन्तव्यको आधार: हामीले हाम्रो लेखा परीक्षण नेपाल लेखा परीक्षण मान बमोजिम सम्पन्न गरेका छौँ। ती मान बमोजिम हाम्रो जिम्मेवारी यसै प्रतिवेदनको लेखा परीक्षणको वित्तीय विवरणको लेखा परीक्षणमा जिम्मेवारी शीर्षकमा थप व्याख्या गरिएको छ। हामी नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले जारी गरेको the handbook of code of ethics for personal accountants अनुसार उक्त संस्थासँग स्वतन्त्र छौँ र हामीले सो बमोजिम नैतिक दायित्व, कर्तव्य, जिम्मेवारी पुरा गरेका छौँ। हाम्रो लेखा परीक्षणले हाम्रो मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। क्वालिफाइड राय दिनुको आधार: प्रस्तुत संस्थाको नीति वित्तीय विवरणहरू नेपाल चार्टर एकाउन्टेन्ट संस्थाद्वारा जारी गरिएको नेपाल प्रतिवेदन मान NFRS अनुसार तयार नभएको पाइयो। विषयवस्तुमा जोड: कोभिड-19को असर पहिले नै थाहा नहुने र भविष्यमा विभिन्न क्रियाकलापमा भर पर्ने हुँदा अहिले नै निर्धारण गर्न नसकिने हुँदा यस सन्दर्भमा हाम्रो मन्तव्य व्यक्त गरिएको छैन। यस कोभिड-19का कारणले गर्दा प्रतिवेदनका मितिसम्म असुल हुनुपर्ने सामाहरू 1,19,98,088 रुपियाँ 10 पैसा र ब्याज 58,75,078 रुपियाँ 75 पैसा रकम असुली हुन सकेको छैन। वित्तीय विवरण र लेखा परीक्षाको प्रतिवेदन बाहेक अन्य जानकारी। संस्थाको व्यवस्थापन अन्य जानकारीको तयारीको लागि जिम्मेवारी छ। व्यवस्थापनको प्रतिवेदन, सञ्चालक समितिको प्रतिवेदन र अध्यक्षको प्रतिवेदन अन्य जानकारीमा समावेश हुन्छ, तर वित्तीय विवरण र हाम्रो लेखा परीक्षण प्रतिवेदन अन्य जानकारी अन्तर्गत पर्दैन। वित्तीय विवरणमा हाम्रो रायमा अन्य जानकारी समावेश गरिएको छैन र हामी उक्त जानकारीमा कुनै पनि आश्वासन निष्कर्ष व्यक्त गर्दैनौँ। वित्तीय विवरणको लेखा परीक्षणको सम्बन्धमा अन्य जानकारीहरू पढ्नु हाम्रो जिम्मेवारी हो र त्यसो गर्दा उक्त जानकारीहरू वित्तीय विवरणसँग सारभूत रूपमा असङ्गत छन् र हाम्रो लेखा परीक्षणको क्रममा प्राप्त गरेको जानकारीसँग असङ्गत छन् वा अन्यथा देखिन्छन् भन्ने बारे विचार गर्नुपर्दछ। यदि हामीले गरेको लेखा परीक्षणको आधारमा उक्त अन्य जानकारीहरू सारभूत रूपमा असङ्गत छन् भने हामीले उक्त तथ्यलाई रिपोर्ट गर्नु आवश्यक छ। हामीसँग यस सम्बन्धमा रिपोर्ट गर्न केही छैन। व्यवस्थापन तथा सञ्चालक समितिको वित्तीय विवरणप्रति जिम्मेवारी। नेपाल लेखामान सिद्धान्त अनुरूप यथार्थ र निष्पक्ष चित्रण गर्ने वित्तीय विवरणहरू तयार एवं प्रस्तुत गर्ने तथा चाहे जालसाजी वा गल्तीबाट होस् सारभूत किसिमले त्रुटिरहित वित्तीय विवरण तयार गर्ने सम्बन्धी आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा गर्ने जिम्मेवारी व्यवस्थापनमा रहेको छ। वित्तीय विवरण तयार गर्दा संस्थालाई विघटन गर्ने, सञ्चालन बन्द गर्ने वा बन्द गर्नु बाहेक व्यावहारिक वैकल्पिक विकल्प नभएको अवस्थामा बाहेक संस्थाको निरन्तर सञ्चालनका लागि संस्थाको क्षमता मूल्याङ्कन गर्ने, प्रस्तुत गर्ने र निरन्तर सञ्चालनको आधारमा वित्तीय विवरण तयार गर्ने जिम्मेवारी संस्थाको व्यवस्थापनमा रहेको छ। सञ्चालक समिति संस्थाको वित्तीय रिपोर्टिङ प्रक्रियाको निरीक्षणको लागि जिम्मेवारी छ। लेखा परीक्षकको वित्तीय विवरणको लेखा परीक्षणमा जिम्मेवारी। हाम्रो उद्देश्यहरू सम्पूर्ण रूपमा वित्तीय विवरण चाहे जालसाजी वा गल्तीबाट होस् सारभूत रूपमा त्रुटिरहित छ कि छैन भन्ने बारे उचित व्यावहारिक आश्वासन प्राप्त गर्नु र हाम्रो रायमा समावेश गरी लेखा परीक्षण प्रतिवेदन जारी गर्नु हो। उचित आश्वासन एक उच्चस्तरीय आश्वासन हो। लेखा परीक्षण लेखामान सिद्धान्त अनुरोध गरिएको भए तापनि सारभूत त्रुटिहरू सधैँ पत्ता लाग्दछन् भन्ने ग्यारेन्टी हुँदैन। सारभूत त्रुटिहरू जालसाजी वा त्रुटिबाट उत्पन्न हुन सक्दछन् र ती त्रुटिहरू अलग अलग रूपमा समग्र रूपमा वित्तीय विवरणको आधार प्रयोगकर्ताले लिने आर्थिक निर्णयहरूलाई प्रभाव पार्न सक्ने अपेक्षा गर्न सकिन्छ। नेपाल लेखा परीक्षण मान अनुरूप लेखा परीक्षणमा हामी पेसागत न्यायको अभ्यास गर्छौँ र लेखा परीक्षण दौरान व्यावसायिक सन्देह कायम राख्छौँ। हामी क्रमशः वित्तीय विवरणमा चाहे जालसाजी वा त्रुटिबाट हुन सक्ने सारभूत गल्तीहरूको जोखिम पहिचान मूल्याङ्कन गरी ती जोखिमहरूको लागि उत्तरदायी लेखा परीक्षण प्रक्रियाहरू डिजाइन र अवलम्बन गर्दछौँ। त्रुटिहरू हुने सारभूत गल्तीहरू पत्ता लगाउन भन्दा जालसाजीबाट हुने सारभूत गल्ती पत्ता लगाउन नसक्ने जो जोखिम अधिक हुन्छ, किनकि जालसाजी सामूहिक सम्बन्ध जानी जानी चुक, गलत प्रतिनिधित्व वा आन्तरिक नियन्त्रण प्रणालीको ओभरराइड समावेश हुन सक्छ। संस्थाको आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारितामा राय व्यक्त गर्ने उद्देश्य वा उद्देश्यका नभई लेखा परीक्षणको परिस्थितिमा उपयुक्त हुने लेखा परीक्षण प्रक्रियाहरू डिजाइन गर्नका लागि संस्थाको आन्तरिक नियन्त्रण प्रणालीको बारेमा जानकारी प्राप्त गर्दछौँ। व्यवस्थापनले प्रयोग गरेका लेखा नीतिहरूको औचित्य मूल्याङ्कन र लेखा अनुमानको व्यावहारिक तथा लेखा सम्बन्धी खुलासाहरू अध्ययन गर्दछौँ। हामीले व्यवस्थापन तथा सञ्चालक समितिको वित्तीय विवरणप्रति जिम्मेवार भएका व्यक्तिहरू मार्फत लेखा परीक्षणको समय, तालिका, योजना गरिएको क्षेत्र र महत्त्वपूर्ण खोजहरू लगायत संस्थाको आन्तरिक नियन्त्रण विधिमा रहेका कमी कमजोरीहरू जानकारी गरायौँ। माथि उल्लेख गरिएका कुरासँगै हामीले स्वतन्त्रताको प्रशासनिक नैतिक आवश्यकताहरू पालना गरेको र हाम्रो स्वतन्त्रतामा बाधा पुर्याउने सबै तत्त्वहरू लेखा परीक्षण गर्ने दौरान आएको खण्डमा सञ्चालक समितिलाई जानकारी गराउँछौँ भन्ने कुराको बयान दियौँ। अन्य कानुनी तथा नियामक निकायको आवश्यकता सम्बन्धी प्रतिवेदन। हामीद्वारा सम्पन्न गरेका लेखा परीक्षणको आधारमा प्रतिवेदन पेश गर्दछौँ कि हामीले लेखा परीक्षणको सन्दर्भमा आवश्यक ठानी शोधनी गरेका कुराको जवाफ तथा स्पष्टीकरण सन्तोषजनक रूपमा पायौँ। 2. संस्थाले आफ्नो कार्य कारोबारको यथार्थ स्थिति स्पष्ट हुने गरी लेखा राखेको पायौँ। 3. वसलात आय विवरण तथा नगद प्रवाह विवरण सहकारी ऐन 2074 बमोजिम तयार भएका छन्। प्रस्तुत वित्तीय विवरणहरू संस्थाले राखेको हिसाब किताबसँग दुरुस्त छन्। 4. हाम्रो रायमा संस्थाले आफ्नो श्रेष्ठता तथा हिसाब किताब प्रचलित कानुन तथा प्रचलन बमोजिम राखेको छ। 5. हाम्रो रायमा संस्थाबाट प्राप्त विवरणहरू लेखा परीक्षणका निमित्त पर्याप्त छन्। 6. हाम्रो रायमा हामीले प्राप्त गरेसम्मको सूचना स्पष्टीकरण संस्थाको हिसाब किताबको लेखा परीक्षण गर्दा व्यवस्थापन समिति वा अन्य कुनै कर्मचारीले लेखा सम्बन्धी कानुनी व्यवस्था विरुद्ध कामकाज गरेको वा संस्थालाई हानि नोक्सानी पुर्याएको वा संस्थाको कोषको हिनामिना गरेको हाम्रो जानकारीमा आएको छैन। 7. लेखा परीक्षणको दौरानमा जानकारीमा आएका आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गर्न सकिने क्षेत्रका बारेमा छुट्टै व्यवस्थापन पत्र जारी गरिएको छ। AP and associate charter accountant CA Anil Paudel, मिति 2070 7/5, स्थान काठमाडौँ, नेपाल। धन्यवाद। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल, जय सहकारी। ए जय मङ्गल होस् चाहिँ अब लिखितमा जाने भयो।
धन्यवाद संस्थाका आदरणीय कोषाध्यक्षज्यू। म यो कार्यक्रम सञ्चालन गरिराखेकै बखत हाम्रो ज्येष्ठ नागरिक उपसमितिका संयोजक श्री भवानी विक्रम राणाजी यो कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आसन ग्रहणका लागि अनुरोध गर्दछु। अर्को यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय कृष्ण वस्तीज्यू, म उहाँलाई पनि संस्थाको सदस्य पनि हुनुहुन्छ, संस्थाको यो साधारण सभामा हार्दिक स्वागत गर्दै आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु।
नेपालमा करिब 35,000 सहकारी संस्थाहरू छन्। काठमाडौँ उपत्यकाभित्रै पनि थुप्रै सहकारी संस्थाहरू क्रियाशील छन्। ती सहकारी संस्थाहरूमध्ये रोयल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडलाई खास गरी कसरी उत्कृष्ट सहकारी संस्थाका रूपमा विकास गर्न सकिन्छ, संस्थाका कार्यक्रमलाई कसरी सक्दो सदस्य लक्षित गर्न सकिन्छ भनेर यो सञ्चालक समिति निरन्तर क्रियाशील छ। अघि हामीले प्रतिवेदन मार्फत जानकारी गराइसकेका छौँ। हाम्रो संस्थामा 7,000 भन्दा बढी सदस्य आबद्ध भइसक्नु भएको छ। थुप्रै महिला दिदीबहिनीहरू यो सहकारी संस्थामा आबद्ध हुनुहुन्छ। सहकारी आफैमा लघुवित्त संस्था हो, किन भन्दा ससाना पुँजीहरू सङ्कलन गर्छ, ससाना पुँजीहरू लगानी गर्छ, जसले जो आर्थिक मूल प्रवाहीकरणभन्दा बाहिर हुनुहुन्छ उहाँहरू नै सहकारीको लक्षित समुदाय हो। रोयल बहुउद्देश्यीय सहकारी संस्थाले सकेसम्म आफ्नो लक्षित समुदायप्रति समर्पित हुँदै विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएको छ। हामीले अघि भन्यौँ, हामीसँग 4वटा सेवा केन्द्र छन्। ती सेवा केन्द्र मार्फत हामी विभिन्न समूहहरू निर्माण गरेका छौँ र त्यो सामूहिक लगानी गरेका छौँ। खास गरी अधिकांश महिला दिदीबहिनीहरूको आर्थिक विकास र समृद्धिका लागि, रोजगारी र स्वरोजगारीका लागि संस्थाले उहाँहरूको आवश्यकतालाई सम्बोधन गर्ने गरी विभिन्न खालका समूहहरू बनाएको छ र ती समूहहरूलाई निरन्तर रूपमा पुरस्कृत प्रोत्साहित गर्ने गरेको छ। जुन समूहले उत्कृष्ट ढङ्गले उहाँहरू आफूले बनाएको कार्यक्रम, आफूले पेस गरेको कार्यक्रम जसले उत्कृष्ट ढङ्गले सम्पन्न गर्नुहुन्छ, उहाँहरूलाई प्रोत्साहित गर्नु संस्थाको एउटा दायित्व पनि हो र संस्थाले उहाँहरूलाई निरन्तर पुरस्कृत पनि गर्दै आएको छ। हामी अघिल्ला साधारण सभाहरूमा यहाँहरूलाई सामूहिक रूपमै उपस्थित हुनुहुन्थ्यो यहाँहरू र हामीले सम्मान गर्ने अवसर प्राप्त गर्थ्यौँ। अहिले हामी यो भर्चुअल माध्यमबाट यहाँहरूलाई को उत्कृष्ट हुन सफल हुनुभयो भन्ने जानकारी र पुरस्कृत हुनुभएको घोषणा म गर्न चाहन्छु। सहकारी, खास गरी सहकारीका यी सामूहिक लघुवित्त केन्द्रहरूलाई गुणस्तरीय र केन्द्रमा आबद्ध सदस्यहरूलाई आत्मनिर्भर बनाउनका लागि उत्कृष्ट केन्द्रहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम अन्तर्गत संस्थाका विभिन्न शाखाहरू र शाखा मार्फत सञ्चालन भएका केन्द्रहरूमध्ये वार्षिक मूल्याङ्कन, यसको एउटा विधि छ, त्यो विधिभित्र बसेर त्यो मूल्याङ्कनको प्रक्रियाभित्र बसेर पुरस्कृत तथा सम्मान गर्ने व्यवस्था गरिएको छ। जसमध्ये वार्षिक मूल्याङ्कनको आधारमा पुरस्कृत हुने केन्द्रहरूको नाम म वाचन गर्न चाहन्छु र म उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। सँगसँगै अरू केन्द्रहरूलाई पनि आउने वर्ष हामी निरन्तर यो कार्यक्रम गरिराखेका छौँ। आउने वर्ष उहाँहरूलाई पनि उत्कृष्ट बन्नका लागि शुभकामना दिन चाहन्छु। यस वर्ष पहिलो यो खास गरी साखु सेवा केन्द्रबाट उत्कृष्ट हुन सफल हुनुभएको छ। रोयल सोमलिङ्गेश्वर महिला विकास केन्द्र, कागेश्वरी मनहरा 3, ब्रह्मखेल, काठमाडौँ। केन्द्रको प्रमुख हुनुहुन्छ सानुमाया तामाङ र उपप्रमुख हुनुहुन्छ श्री शान्ता घलेज्यू। प्रमुख तथा उपप्रमुख लगायत त्यो समूहमा आबद्ध सम्पूर्ण सदस्यहरूलाई हामी संस्थाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ र सँगसँगै त्यो सेवा केन्द्र जसको अन्तर्गत यो समूह उत्कृष्ट हुन सफल भयो त्यो केन्द्रलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ। र यो पुरस्कृतहरूको नगद पुरस्कार राशि रु 5000 रहेको छ। सँगसँगै मायाको चिनो र प्रशंसा पत्र हामी सेवा केन्द्र मार्फत यहाँहरूको समूह समक्ष प्रदान गर्ने व्यवस्था मिलाउनेछौँ, त्यो पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरी दोस्रो पुरस्कृत हुने केन्द्र यो संस्थाको मुख्य कार्यालय अन्तर्गत वसुन्धराबाट छ। रोयल काभ्रेस्थली महिला विकास केन्द्र, तारकेश्वर 2, काभ्रेस्थली, काठमाडौँ। केन्द्र प्रमुख श्री लक्ष्मी खड्की, उपप्रमुख श्री सुभद्रा खड्की। यहाँहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना छ संस्थाको तर्फबाट। र यहाँहरूले नगद पुरस्कार 4000, मायाको चिनो र प्रशंसा पत्र प्राप्त गर्नुभएको छ। यो पनि हामी शाखा कार्यालय मार्फत यहाँहरू समक्ष उपलब्ध गराउनेछौँ। त्यसै गरी संस्थाको तेस्रो पुरस्कार फर्पिङ सेवा केन्द्र मार्फत रोयल झम्केश्वरी महिला विकास केन्द्र दक्षिणकाली नगरपालिका 8 सिमपानी काठमाडौँले प्राप्त गरेको छ। यसका केन्द्र प्रमुख श्री मिथिला कुमारी तामाङजी हुनुहुन्छ, उपप्रमुख श्री रेशमा लामा हुनुहुन्छ। यहाँहरूले 3000 नगद मायाको चिनो र प्रशंसा पत्र प्राप्त गर्नुभएको छ। यहाँहरू संयोजक, उपसंयोजक, उपप्रमुख, प्रमुख उपप्रमुख लगायत यहाँको सबै सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ हामी संस्थाको तर्फबाट। त्यस्तै गरी शाखाहरूमध्ये प्रत्येक शाखाबाट एक केन्द्रलाई उत्कृष्ट घोषणा गर्ने हाम्रो नीति बमोजिम विभिन्न सेवा केन्द्रलाई पुरस्कृत गरिएको छ। मुख्य शाखा लघुवित्त वसुन्धरा यो मुख्य शाखाबाट पुरस्कृत हुने रोयल काभ्रेस्थली महिला विकास केन्द्र तारकेश्वर 2 काभ्रेस्थली काठमाडौँ रहेको छ। यसका केन्द्र प्रमुख श्री लक्ष्मी खड्की हुनुहुन्छ र उपप्रमुख श्री सुभद्रा खड्की हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूलाई संस्थाको तर्फबाट मायाको चिनो र प्रशंसा पत्र प्रदान गरिनेछ। त्यस्तै गरी सेवा केन्द्र बुढा नीलकण्ठबाट रोयल दिदीबहिनी महिला विकास केन्द्र बुढा नीलकण्ठ नगरपालिका 4 बुढा नीलकण्ठ काठमाडौँ केन्द्र प्रमुख श्री विमला कुमारी चौहान छेत्री, उपप्रमुख श्री भगवती शेर्पा हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म यो संस्थाको तर्फबाट हामी सबैले यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। त्यस्तै गरी सेवा केन्द्र कार्यालय फर्पिङ काठमाडौँबाट रोयल झम्केश्वरी महिला विकास केन्द्र दक्षिणकाली नगरपालिका 8 सिस्नेपानी काठमाडौँ केन्द्र प्रमुख श्री मिथिला कुमारी तामाङ र उपप्रमुख श्री रेशमा लामाज्यू यहाँहरू त्यस शाखा मार्फत उत्कृष्ट हुन सफल हुनुभएको छ। यहाँहरूलाई पनि हार्दिक बधाई छ। त्यस्तै गरी सेवा केन्द्र कार्यालय साखु काठमाडौँबाट रोयल सोमलिङ्गेश्वर महिला विकास केन्द्र कागेश्वरी मनहरा ब्रह्मखेल काठमाडौँ केन्द्र प्रमुख श्री सानुमाया तामाङज्यू, उपप्रमुख श्री शान्ता घले यहाँहरू त्यो क्षेत्र मार्फत त्यो सेवा केन्द्र मार्फत उत्कृष्ट हुनुभएको छ। यहाँहरूलाई शुभकामना छ, बधाई छ। त्यस्तै गरी सेवा केन्द्र तिनपिप्ले काठमाडौँबाट रोयल धर्मस्थली महिला विकास केन्द्र तारकेश्वर 6 धर्मस्थली काठमाडौँ उत्कृष्ट हुन सफल भएको छ। केन्द्र प्रमुख श्री ससिता पुटुवार र उपप्रमुख श्री भगवती पुटुवार यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना छ। नगद पुरस्कार 2000, मायाको छिनो र प्रशंसापत्र यहाँहरू सेवा केन्द्र मार्फत यहाँहरू समक्ष हामीले प्रदान गर्नेछौँ र समग्र रूपमा आदरणीय अध्यक्षज्यू, सञ्चालक समिति लगायत सम्पूर्ण रोयल परिवारको तर्फबाट यहाँहरू सबै उत्कृष्टहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ र आगामी दिनमा सबै सेवा केन्द्रहरू अझ धेरै सक्रिय हुनुहोला। हामी अझ धेरै काम हामीले गर्नुपर्नेछ। अहिले परिस्थितिले पनि हामीसँग अलि धेरै मेहनती बन्न माग गरेको छ। यहाँहरू सबै हामी सबैले मेहनत गऱ्यौँ भने त्यसले हामीलाई पनि सहयोग गर्नेछ, समग्र रूपमा देशलाई पनि सहयोग गर्नेछ। यहाँहरू सबैलाई म त्यो आग्रह गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब संस्थाको आर्थिक वर्ष 2077-78 को कार्यक्रम तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। बजेट प्रस्तुत गरिदिनु हुन संस्थाका महाप्रबन्धक श्री कृष्ण कुमार मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। आज यस हाम्रो रोयल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 23औँ वार्षिक साधारण सभाका सभाध्यक्ष तथा आदरणीय अध्यक्षज्यू, सञ्चालकज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, विशिष्ट अतिथि मुक्तिनाथ विकास ब्याङ्कका अध्यक्षज्यू भरत ढकालज्यू, त्यसै गरेर अन्य अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यस भर्चुअल साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। म यो हाम्रो संस्थाको आर्थिक वर्ष 77-78 को लागि चाहिँ आय व्यय र वासलातलाई म प्रस्तुत गर्न गइरहेको छु। हामीसँग 77-78मा आयतर्फ 23 करोड 67 लाखको हामीले अनुमान गरेको छौँ। त्यसै गरेर खर्चतर्फ व्ययतर्फ अनुमानित ब्याज खर्च हाम्रो 15 करोड 95 लाख रहेको छ। त्यसै गरी कर्मचारी खर्च 1 करोड 93 लाख रहेको छ। कार्यालय सञ्चालन खर्च 1 करोड 15 लाख रहेको छ र अन्य कार्यालय सम्बन्धी खर्चहरू 37,33,000 रहेको छ र टोटल हामीसँग 19 करोड 40 लाख खर्च चाहिँ हामीले विनियोजन भएको छ। यो खर्च हामीले अनुमानित गरेका छौँ र टोटल आय 23 करोड 67 लाख रहेको छ र हामीले अनुमानित आय चाहिँ 4 करोड 27 लाख रुपियाँ हामीले अनुमानित नाफा चाहिँ यो अनुमानित गरेका छौँ। त्यसै गरेर हामीले वासलातर्फ हामीसँग आर्थिक वर्ष 77-78 चाहिँ 7 करोड 60 लाख रुपियाँ सेयर पुँजी चाहिँ अनुमानित छ हाम्रो। त्यसै गरेर बचततर्फ 1 अरब 22 करोड रहेको छ र चाहिँ कर्जा लगानीतर्फ 1 अरब 20 करोड रहेको छ र टोटल हाम्रो वासलातको चाहिँ फिगर चाहिँ हामीसँग 1 अरब 79 करोडको रहेको छ। वास्तवमा हेर्ने भने हामीले आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षभन्दा यो वर्षमा 77-78 चाहिँ यो कोभिडको बावजुद पनि हामीले उच्च रूपमा चाहिँ हामीले अनुमानित चाहिँ गरेका छौँ आय व्यय र वासलातलाई। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सञ्चालकज्यूहरू, लेखा समितिका साथीहरू, सल्लाहकार साथीहरू र कर्मचारी साथीहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई यो बजेट चाहिँ पुर्याउनको लागि, यो बजेटलाई चाहिँ सफल पार्नको लागि म आग्रह गर्न चाहन्छु। विषम परिस्थिति छ, विषम परिस्थितिको बावजुद पनि हामी यो संस्थालाई आज यो दिनमा आइपुग्दाखेरि, 23औँ वार्षिक साझमा आइपुग्दाखेरि सहकारी अभियानमा एउटा राम्रो नमुनाको रूपमा हामी स्थापित हुन सकेका छौँ। हामी सबै यसको लागि धन्यवादको पात्र छौँ र आगामी दिनमा यस संस्थालाई अझ मजबुत रूपमा अघि बढाउनको लागि सम्पूर्ण सेयर सदस्यज्यूहरू, सम्पूर्ण टिमहरू, हामी सञ्चालक समिति व्यवस्थापनका साथीहरू, व्यवस्थापन समितिका साथीहरू, कर्मचारी साथीहरू सबैलाई फेरि पनि म आग्रह गर्दै आगामी दिनमा यस बजेटलाई सफल पार्नको लागि आग्रह गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। जय रोयल सहकारी।
धन्यवाद संस्थाका आदरणीय महाप्रबन्धकज्यू। अब हामी अब कार्यक्रमको यो साधारण सभाको करिब करिब अन्तिम अन्तिमतिर जाँदैछौँ। अब म विनियम संशोधनको प्रस्ताव प्रस्तुत गरिदिनु हुन संस्थाका सचिवज्यूलाई अनुरोध गर्दछु। पछि
धन्यवाद। म फेरि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र हामी अब मलाई लाग्छ छोटो समयमा अब 15-20 मिनटभित्रैमा हामी कार्यक्रम सम्पन्न गर्न गइरहेछौँ र प्रत्यक्ष रूपमा र यो जोडिनुभएका, यो अनलाइनमा जोडिनु भएको, फेसबुक आइडीमा जोडिनु भएको, जुममा जोडिनु भएको सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई केही समय धैर्य धारण गर्नको लागि हार्दिक अनुरोध गर्दै म आज यो विनियम संशोधनको विषय चाहिँ यहाँ पेश गर्ने अनुमति चाहन्छु। र यो खास गरेर आजको विनियम संशोधनमा के छ भने यो एउटा मात्रै विषय रहेको छ। हाम्रो साबिकमा के थियो भने संस्थाको यो दफा 34 मा सञ्चालक समितिको कार्यकाल सञ्चालकको पदावधि 3 वर्षको हुनेछ, तर उनीहरू समितिमा पुनर्निर्वाचित हुन सक्नेछन्। सञ्चालकको पद कुनै कारणबाट रिक्त हुन गएमा सो पदको पूर्ति बाँकी अवधिको लागि साधारण सभाबाट उपनिर्वाचनबाट गरिनेछ भनेको छ। यो खास गरेर यो सहकारी ऐन 2074 ले चाहिँ के भनेको छ भने सञ्चालकको पदावधि 4 वर्ष भनेको छ र हाम्रो मौजुदा विनियममा चाहिँ 3 वर्षको भावनाले अब हाम्रो विनियम, संस्थाको विनियम चाहिँ के भन्छ नेपालको कानुन सहकारी ऐन 2074 नियमावली 2075 अनुकूल हुनुपर्ने भावनाले अब अहिले हामीले के व्यवस्था गर्यौँ भने दफा 34लाई हामीले कसरी संशोधन गर्यौँ भने सञ्चालक समितिको पदावधि 4 वर्षको हुनेछ र अरू कुरा चाहिँ अघि भनेको जस्तै, तर उनीहरूबाट समितिबाट पुनर्निर्वाचित हुन सक्नेछन्। सञ्चालकको पद कुनै कारणबाट रिक्त भएमा सो पद पूर्तिको लागि बाँकी अवधिको लागि साधारण सभाबाट उपनिर्वाचनबाट हुनेछ। तलको चाहिँ त्यही नै विषय हो।
अब यो पहिला हाम्रो मौजुदा 3 वर्ष थियो, अहिले सहकारी ऐन 2074 र ऐन नियमावली 2075 बमोजिम यसलाई ऐन नियमावली अनुकूल हाम्रो विनियमलाई संशोधन गर्नुपर्ने भावनाले हामीले सञ्चालक समिति भनेको सञ्चालक समिति, लेखा समिति, सबै समितिहरूको पदावधि चाहिँ कार्य पदावधि चाहिँ 4 वर्षको हुनेछ भनेको छ। र यसको कारण चाहिँ के भने सहकारी ऐन 2074 तथा सहकारी नियमावली 2075 बमोजिम व्यवस्था गर्नुपर्ने भएको हुनाले यो व्यवस्था गरिएको छ। र यो।